ल साथीहरू सबैलाई स्वागत छ। अलिकति यो प्राविधिक गडबडी भयो। अब हामी सुरु गरौँ है। सुरु गरौँ। ल, पहिलो प्रश्न छ, समावेशी विकास भनेको के हो, यसको औचित्यबारे लेख्नुहोस् भनेको छ है। हेर्नुहोस् है, पहिलो प्रश्न छ समावेशी विकास अथवा इन्क्लुसिभ डेभलपमेन्ट भनेको के हो र यसको औचित्यबारे लेख्नुहोस् भनेको यसको आवश्यकता, यसको महत्त्व, यसको सान्दर्भिकता हैन, यसको उद्देश्य बारेमा लेख्नुपर्ने हुन्छ है। ल अब समावेशी विकास भनेको हेर्नु त, नामैबाट तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि समावेशी विकास, हेर्नुहोस् है, इन्क्लुसिभ डेभलपमेन्ट भनेको के हो त भन्दाखेरि विकासका हरेक क्रियाकलाप सञ्चालन गर्दा हैन सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय हैन, आर्थिक सामाजिक रूपले पछाडि परेका समुदायलाई विकासका प्रक्रियामा समान रूपमा चाहिँ अवसर दिने, सहभागिता बढाउने, उनीहरूलाई विकासका क्रियाकलापमा सामेल गराउने, विकासबाट प्राप्त लाभको न्यायोचित रूपमा वितरण गर्ने समग्र प्रक्रियालाई चाहिँ समावेशी विकास भनिन्छ है। यो भनेको के हो त भन्दाखेरि तपाईँको विकासका क्रियाकलाप गर्दाखेरि अथवा विकास यसरी गर्नुपर्छ कि त्यहाँ विकास प्रक्रियामा सबैको सहभागिता होस्, सबैको अपनत्व होस् र त्यो विकासले प्राप्त गर्ने लाभ पनि के हुन्छन्, सबैलाई समान रूपमा वितरण होस्, सामाजिक न्याय कायम होस्, सन्तुलित विकास होस् हैन, समतामूलक विकास होस्। विकासका सबै विकासका तपाईँको विषयवस्तु छनौट अथवा विकासको सम्बन्धी कुनै पनि योजना छनौटदेखि त्यसको कार्यान्वयनसम्म, त्यसको नतिजा, त्यसका लागि लाभ तथा जोखिमहरू, हेर्नुहोस् है, लाभ तथा जोखिमहरू हासिल गर्नमा सबै चरणमा सरकारवालाहरूको सहभागिता हुनुपर्छ। तिनीहरूका आवश्यकताहरू, तिनीहरूका इच्छा चाहनाहरू सन्तुलित र सम्मानजनक ढङ्गले व्यवस्थापन गर्नु अथवा सम्बोधन गर्नु नै समावेशी विकास हो भनेर भन्ने। हेर्नुहोस् है, भनेको समावेशी विकासले के गर्छ त भने विकासका अवसर र लाभहरू केही सीमित व्यक्तिमा मात्र केन्द्रित हुन नदिई समाजका सबै सदस्यहरूलाई के भन्छ समानुपातिक रूपमा पहुँच कायम गर्ने, वितरण गर्ने हैन, त्यो विकासको प्रतिफलको लाभ प्राप्त गर्ने एउटा हिस्सेदारको रूपमा विकास गर्ने कुरामा के हुन्छ, जोड दिन्छ समावेशी विकासले भनेर भन्ने। त्यसपछि समावेशी विकास समाजका सबै वर्ग, समुदाय, क्षेत्र, सम्बन्ध र सामर्थ्यलाई सबल समृद्ध बनाई कामको विकासको जगलाई, हेर्नुहोस् है, विकासको जग भनेको विकासको फाउन्डेसन, डेभलपमेन्ट फाउन्डेसन, विकासको जगलाई सुदृढ र संस्थागत बनाउने नवीन अवधारणा हो। के रहेछ त समावेशी विकास भनेको? समाजका सबै वर्ग र समुदाय र क्षेत्रको सम्बन्धलाई, हेर्नु त, सम्बन्ध र सामर्थ्यलाई सबल र समृद्ध बनाउँदै भनेको विकास के भयो त? समावेशी भयो, सन्तुलित भयो, विकासमा सबैको अपनत्व भयो हैन, सबैले आफ्ना इच्छा चाहना आवश्यकतामा आधारित विकास भयो भने के हुन्छ? जनता जनता बीचको, समाज समाज बीचको, एउटा समुदाय समुदाय बीचको सम्बन्ध पनि बलियो बन्छ र त्यो समुदाय समुदाय समाज समाज बीचको सम्बन्ध बलियो बन्दै जाँदा के हुन्छ? समुदाय र सरकार, जनता र सरकार बीचको सम्बन्ध पनि के हुन्छ? बलियो हुन्छ, समधुर हुन्छ र त्यसले गर्दा के हुन्छ? विकासका हरेक प्रक्रिया के हुन्छ? कुनै पनि विवाद रहित, कुनै पनि बिना अवरोध सुचारू रूपले सञ्चालन हुन्छन् भन्ने उद्देश्यले समावेशी विकासको यो अवधारणा आएको हो हैन। समाजको विविधतालाई सम्बोधन गर्न, हेर्नु त, अब हाम्रो जस्तो विकास, हाम्रो जस्तो चाहिँ विविध जाति, विविध धार्मिक, विविध चाहिँ भौगोलिक परिवेश भएको, विभिन्न जातिहरूको चाहिँ पृष्ठभूमि भएको चाहिँ देशमा चाहिँ यो समावेशी विकास एउटा महत्त्वपूर्ण विकासको नवीन अवधारणा हो हैन। यदि समावेशी विकासको अवधारणा नभएको भए विभिन्न द्वन्द्व, हिंसा हैन, विभिन्न किसिमका चाहिँ तपाईँका आपराधिक घटनाहरू हैन, त्यो अवस्था हुन्थ्यो हैन। त्यसले गर्दा समावेशी विकासले के गर्छ भन्दाखेरि सबैलाई विकास प्रक्रियामा सन्तुलन गर्ने, सन्तुलित र दिगो विकास हासिल गर्ने कुरामा जोड दिन्छ। हो, एउटा महत्त्वपूर्ण यो ग्रिड अप्रोचमा आधारित छ। ग्रिड अवधारणा भनेको के हो त भन्दाखेरि ग्रिन रेजिलेन्स इन्क्लुसिभ डेभलपमेन्ट भन्छ कि यो। हेर्नुहोस् है, GRID भनेको के हो त भने ग्रिन रेजिलेन्ट इन्क्लुसिभ डेभलपमेन्ट भन्छ के। यो भनेको के हो त भने यो विश्व ब्याङ्कले अगाडि सारेको अवधारणा हो।
अब हामीले अबको विकास भनेको कस्तो हुनुपर्छ त? हरित विकास हुनुपर्छ, उत्थानशील विकास हुनुपर्छ। उत्थानशील भनेको के भन्छ? रेजिलेन्ट हुनुपर्छ भनेको विकास विपदसँग जुझ्न सक्ने, जलवायु परिवर्तनसँग जुझ्न सक्ने, सबैका आवश्यकता, चाहना, इच्छा सम्बोधन गर्न सक्ने समावेशी विकासको मोडेल हुनुपर्छ भन्ने अवधारणा विश्व ब्याङ्कले ल्यायो र त्यो अवधारणा नै के हो त? विकास चाहिँ समावेशी विकासको अवधारणा हो, होइन? नेपालले पनि ग्रिड अवधारणा स्वीकार गरेको छ। नेपाल विश्वकै यो अवधारणा अवलम्बन गर्ने पहिलो मुलुकको रूपमा चाहिँ रहेको छ। यो ग्रिड एप्रोच भन्छ, ग्रिड एप्रोच, होइन? यो ग्रिड भनेको के हो त? हरित, त्यसै उत्थानशील र समावेशी विकास गर्नुपर्छ भन्ने कुरा यो चाहिँ समावेशी विकासले जोड दिन्छ। अब त्यसपछि हामी हेर्नुहोस् है, अब त्यसपछि हामी ल त्यसपछि हामी अब यसको औचित्य के हो त? अब औचित्य पनि त्यही माथिकै कुराहरूबाट परिभाषा पहिले जानेपछि त्यसको औचित्य लेख्न सकिहालिन्छ। समावेशी विकास किन? सामाजिक न्याय र समानता कायम गर्न, समाजका सबै वर्ग क्षेत्रलाई चाहिँ विकास प्रक्रियामा समावेश गर्न, सन्तुलित र समावेशी र भौगोलिक सन्तुलन कायम हुने गरी विकासका कार्य अगाडि बढाउन, आर्थिक असमानता घटाउन, लोकतन्त्रलाई सुदृढ बनाउन। हेर्नु त, लोकतन्त्र भनेको के हो त? व्यक्तिको वाक स्वतन्त्रता मात्र होइन, विकासका लाभहरू वितरण गर्ने, समानुपातिक वितरण गर्ने, विकासको चाहिँ स्रोत साधन चाहिँ जनता समक्ष पुर्याउने, होइन? त्यो पनि के हो त? लोकतन्त्र हो। आर्थिक लोकतन्त्र भन्छ त्यसलाई। आर्थिक लोकतन्त्रमा आर्थिक वृद्धि र विकासलाई न्यायोचित रूपमा वितरण गर्ने, होइन? त्यो लोकतन्त्रलाई सुदृढ गर्न पनि यो समावेश विकास आवश्यक पर्छ। दिगो विकास हासिल गर्न, सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम गर्न, हेर्नु त, सामाजिक सद्भाव कायम गर्न। यदि विकास समावेशी भएन भने के हुन्छ? सामाजिक सद्भाव, सामाजिक सहिष्णुता, एकता कायम हुन्छ त? हुँदैन। द्वन्द्वहरू आउँछ, एकले अर्कोलाई, होइन, मारकाट गर्ने, हिंसा गर्ने, होइन, चाहिँ विकासका नाममा विनाश हुन्छ के, विकासका नाममा के विनाश हुन्छ। मानव अधिकारको संरक्षण गर्न पनि यो चाहिँ समावेशी विकास आवश्यक। पछाडि परेका वर्ग समुदायलाई सशक्तिकरण गर्न, होइन, राजनीतिक स्थायित्व कायम गर्न पनि के हुन्छ? यो समावेशी विकास आवश्यक पर्छ भनेर लेख्ने। टिप्पणी गर्नुहोस् भनेको छ। बालमैत्री शासन, होइन चाहिँ यो बालमैत्री शासन अथवा चाइल्ड फ्रेन्डली गभर्नेन्स भनेको के हो त? बालमैत्री शासन हेर्नु त, यो पनि अब शब्दैबाट हेर्नु त, बालमैत्री शासन भनेको शासन कस्तो हुनु पर्यो? बालमैत्री हुनु पर्यो। बालबालिकाको अधिकार, उनीहरूको सर्वोत्तम हितलाई ध्यान दिनुपर्ने हो। हामीले बनाउने नीति, योजना, कार्यक्रम, सेवा प्रवाह र विकासका हरेक गतिविधिमा चाहिँ बाल अधिकारलाई, बाल सहभागितालाई, बालबालिकाको चाहिँ सुरक्षालाई, होइन, उनीहरूको समग्र हितलाई केन्द्रमा राखेर सञ्चालित शासन व्यवस्था नै बालमैत्री शासन हो भनेर भन्ने, होइन। भनेको बालमैत्री शासन भनेको राज्यका सबै तहमा, होइन, चाहे त्यो सबै तहमा, सङ्घ, प्रदेश, स्थानीय तह होस् अथवा सङ्घीय शासन प्रणाली अपनाएका देशहरूमा अथवा राज्यका हरेक चाहिँ सार्वजनिक निकायहरूले आफूले चाहिँ गर्ने चाहिँ नीति, योजना, कार्यक्रम, संरचना र सेवा प्रवाहमा बालबालिकाको हितलाई केन्द्रबिन्दुमा राख्ने, उनीहरूको अधिकार, उनीहरूको चाहिँ सुरक्षा, उनीहरूको सहभागिता, उनीहरूको चाहिँ आवश्यकता र समग्रलाई केन्द्रबिन्दुमा राखेर सञ्चालित गर्ने शासन भनेको बालमैत्री शासन हो भनेर बुझ्ने। यो अवधारणाले बालबालिकालाई केवल संरक्षणको रूपमा मात्र होइन भाइ, बालबालिकालाई संरक्षण मात्र गरिदिएर हुन्छ त, प्रोटेक्सन मात्र गरिदिएर हुन्छ? हुँदैन। बालबालिकाको अधिकार संरक्षण छ भनेर, होइन, मौलिक हकमा संरक्षण गरिदिएर मात्र हुन्छ त? हुँदैन। त्यसका लागि के भन्छ चाहियो? नीति कानुन चाहियो, कानुन चाहियो, कार्यविधि चाहियो, होइन? राज्यले व्यवहारमा रूपान्तरण गर्नु पर्यो, होइन? हाम्रो धारा 39मा बालबालिका सम्बन्धी ऐन त छ, तर त्यो बालबालिका ऐनलाई चाहिँ कार्यान्वयन गर्नका लागि के चाहियो? हाम्रो कानुन चाहियो, कार्यविधि चाहियो, होइन? उनी बालबालिका अधिकारको चाहिँ सम्मान गर्नु पर्यो, संरक्षण गर्नु पर्यो, शिक्षा, स्वास्थ्य, खानेपानी, होइन, अथवा चाहिँ यातायात विभिन्न सहुलियतहरू, छुटहरू दिनु पर्यो। किनभने बालबालिका भनेको के हो त? भविष्य हो एउटा, के हो त? राष्ट्र हाँक्ने एउटा चाहिँ कर्णधार हो, होइन? त्यसले गर्दा चाहिँ यो बाल अधिकारलाई चाहिँ हामीले चाहिँ स्वीकार गर्दै सो अनुसारको हाम्रो चाहिँ शासन पद्धति हुनुपर्छ भन्ने कुरामा यसले जोड दिन्छ। बालमैत्री शासन यस्तो शासन पद्धति हो जसले बालबालिकालाई केवल संरक्षणको विषय मात्र नभई अधिकार सम्पन्न नागरिकको रूपमा स्वीकार गर्छ, जसले बालबालिकाको शिक्षा, स्वास्थ्य, पोषण, खानेपानी, खेलकुद, मनोरञ्जन, उनीहरूको चाहिँ सिप विकास, उनीहरूको सुरक्षा, होइन, प्रोटेक्सन, उनीहरूको सम्मानजनक जीवनयापनको अधिकारलाई सुनिश्चित गर्दै राज्यलाई उत्तरदायी, जवाबदेही बनाउने संयन्त्रको रूपमा चाहिँ विकास गर्न यसले जोड दिन्छ। संयुक्त राष्ट्रसङ्घ हेर्नु त, हाम्रो चाहिँ बाल अधिकार सम्बन्धी बाल अधिकार सम्बन्धी सिआरसी भन्छ, बाल अधिकार सम्बन्धी महासन्धि 1989ले के भन्छ, बालबालिकाको लागि स्पष्ट त्यहाँ परिभाषा गरेको छ। हेर्नुहोस् है, यसले चाहिँ तपाईँको के भन्छ त भन्दाखेरि तपाईँको 18 वर्षसम्मको लागि बालबालिका भनेर चाहिँ किटान गरेको छ, होइन। त्यसै यसले चाहिँ बालबालिकाको जीवन विकास, उनीहरूको चाहिँ लाइफ हेर्नुहोस् है, उनीहरूको डेभलपमेन्ट, उनीहरूको प्रोटेक्सन, उनीहरूको सहभागिता भनेको जीवन विकास संरक्षण सहभागिताको अधिकार सुनिश्चित गरेको, जसको कार्यान्वयनको महत्त्वपूर्ण माध्यम नै के हो त? बालमैत्री शासन हो, होइन, बालमैत्री शासन हो। अब यो बालमैत्री शासनका आधारहरू, अब टिप्पणी लेख्नुहोस् भनेपछि तपाईँले जे आउँछ त्यही लेख्ने हो, होइन। यसको परिभाषा, यसको सिद्धान्तहरू, यसका कुनै गुण विशेषता छन् भने लेख्दा हुन्छ, जे सुकै आउँछ तपाईँलाई लेख्ने। अब मुख्य आधारहरूको बाल अधिकारको सम्मान, होइन, बाल अधिकारको सम्मान, जीवन चाहिँ विकास, संरक्षण र सहभागिताको अधिकार सुनिश्चित गर्नु, बाल सर्वोत्तम हित, हेर्नुहोस् है, सर्वोत्तम हित भनेको बेस्ट इन्ट्रेस्ट, सर्वोत्तम हित भनेको बेस्ट इन्ट्रेस्ट, बालबालिकाको सर्वोत्तम हित के हो त्यो कुरालाई चाहिँ प्राथमिकता दिनुपर्छ। अनि सम्मान र गैर भेदभाव भनेको कुनै पनि जाति, वर्ग, क्षेत्र, लिङ्ग, अपाङ्ग, आर्थिक अवस्थाका आधारमा भेदभाव गर्नु हुँदैन बालबालिकालाई, होइन। त्यसै बाल सहभागिता, उनीहरूलाई चाहिँ तपाईँको निर्णय प्रक्रियामा उनीहरूका विचारहरू व्यक्त गर्न सक्ने, विभिन्न कार्यक्रमहरू चाहिँ क्षमता विकासका कार्यक्रम सञ्चालन गर्ने, होइन, उनीहरूको चाहिँ प्रतिभाहरूलाई चाहिँ के गर्ने भन्दा तपाईँको सम्मान गर्ने, संरक्षण गर्ने, राज्यले त्यसको लागि लगानी गर्ने, त्यो कुराहरू यसले जनाउँछ बाल सहभागिता। बालमैत्री शासनको उद्देश्य के हो? बालबालिका अधिकारको चाहिँ प्रभावकारी कार्यान्वयन गर्नु, बालमैत्री होइन वातावरण सिर्जना गरी सुरक्षित र सम्मानजनक जीवन सुनिश्चित गर्नु, बालबालिकालाई शिक्षा, स्वास्थ्य, समग्र विकासको प्रवर्धन गर्नु, अनि बालबालिकालाई हेर्नु त बाल श्रम, बालबालिका हिंसा, दुर्व्यवहार, होइन, शोषणको अन्त्य गर्नु चाहिँ बालमैत्री शासनको उद्देश्य हो। अनि बालबालिका चाहिँ बालबालिका बाल अधिकारलाई अथवा बालबालिकाको जीवन, स्वतन्त्रता, समानता, न्याय, मर्यादालाई चाहिँ हाम्रा नीति, योजना, कार्यक्रम, होइन, समग्र चाहिँ विकास प्रक्रियामा हाम्रो राज्यका संरचनामा चाहिँ सहभागी गराउने, कार्यान्वयन गर्ने, प्राथमिकता दिने कुरामा यसले जोड दिन्छ र दिगो र समावेशी विकास निर्माणमा मद्दत गर्छ। अब निर्वाचन र लोकतन्त्र हेर्नु त, अब लोकतन्त्र भनेको के हो त? मैले पहिला पनि तपाईँलाई यसको बारेमा भनिसकेको छु, होइन। लोकतन्त्र भनेको जनताको सहभागितामा, जनताको कोही प्रतिनिधिद्वारा सञ्चालित शासन व्यवस्था हो, होइन। लोकतन्त्रमा जनता नै के हुन्छ, अन्ध शक्तिको स्रोत भनेको के हो त जनता हो, होइन। त्यसले जनताले आफ्ना जनप्रतिनिधिहरूको छनौट गरी, हेर्नुहोस् है, आफ्ना जनप्रतिनिधिहरूको प्रत्यक्ष वा अप्रत्यक्ष ढङ्गले, हेर्नुहोस् है, प्रत्यक्ष वा अप्रत्यक्ष ढङ्गले छनौट गरी शासन सञ्चालन गर्ने व्यवस्था नै के हो त? लोकतन्त्र हो। लोकतन्त्र लोकतान्त्रिक शासन व्यवस्थाको सफल कार्यान्वयन गर्नका लागि निर्वाचन के हुन्छ, एउटा अपरिहार्य माध्यम हो। निर्वाचन के हो त? माध्यम हो, होइन। निर्वाचन बिना के हुन्छ, लोकतन्त्र के हुन्छ, रहन सक्दैन, होइन। लोकतन्त्रको एउटा आत्मा भनेको के हो त? निर्वाचन हो, होइन। त्यो थ्रु, निर्वाचन थ्रु के हुन्छ, लोकतान्त्रिक शासन व्यवस्था कायम गर्न सकिन्छ, होइन। भनेको निर्वाचनले जनताको सार्वभौम इच्छालाई अभिव्यक्त गर्ने एउटा अवसर प्रदान गर्छ, होइन। त्यो मेकानिजम के हो त भन्दाखेरि निर्वाचन हो, होइन। आवधिक निर्वाचन भन्छ, अझ आवधिक निर्वाचन, होइन। त्यसले गर्दा शासक र शासित बीचको सम्बन्धलाई वैधानिक र उत्तरदायी बनाउन र लोकतन्त्र र निर्वाचन त्यसैले, होइन, उत्तरदायी बनाउँछ लोकतन्त्रले अथवा चाहिँ यो निर्वाचनले। निर्वाचनले के गर्छ? शासक र शासित बीचको सम्बन्धलाई के हुन्छ, वैधानिक बनाउँछ, उत्तरदायी बनाउँछ, होइन। आवधिक रूपमा परीक्षण गर्न मद्दत गर्छ निर्वाचनले, होइन। त्यसले गर्दा लोकतन्त्र निर्वाचन एकअर्का परिपूरक र अविभाज्य अथवा यसलाई विभाजन गर्नै नसक्ने विषयहरू हुन्। यसका विशेषताहरू सार्वभौमिकता हुन्छ, होइन। लोकतन्त्रको विशेषता आवधिक निर्वाचन, बहुदलीय व्यवस्था, विधिको शासन, मानव अधिकार, होइन, उत्तरदायी शासन हुन्छ, अल्पमतको अधिकार संरक्षण गरेको हुन्छ, होइन। यी भयो। निर्वाचनका सिद्धान्तहरू के हुन्छ? निर्वाचनका आधारभूत सिद्धान्तहरू हेर्नु, सार्वभौम चाहिँ अथवा बेसको मताधिकारको, समान मताधिकारको अधिकार, होइन, अनि गोप्य मतदानको अधिकार सिद्धान्त, स्वतन्त्र निष्पक्ष निर्वाचनको सिद्धान्त, नियमित निर्वाचनको सिद्धान्त, हेर्नु त, पिरियोडिक इलेक्सन भन्छ नि, नियमित, होइन, नियमित निर्वाचनको सिद्धान्त, होइन।
अनि वयस्क, सार्वभौम वयस्क मताधिकारको सिद्धान्त भनेको चाहिँ वयस्क चाहिँ उमेर पुगेका सबै नागरिकले चाहिँ मतदान गर्न पाउनुपर्छ भन्ने सिद्धान्त हो। त्यस्तै गरी अर्को हाम्रो अब यसको द्वन्द्वका बहुआयामिक असरहरू के हुन् त हेर्नुहोस् है, सामाजिक द्वन्द्वका बहुआयामिक असरहरू। अब बहुआयामिक भनेर सोध्यो भने हेर्नुहोस् है, द्वन्द्व, सामाजिक द्वन्द्वका बहुआयामिक असर भन्यो भने बहुआयामिक भनेको विभिन्न आयामबाट लेख्नुपर्ने हुन्छ। राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, विकासात्मक होइन, भौगोलिक, त्यसपछि चाहिँ तपाईँको मानवीय होइन, यी विभिन्न आयामबाट लेख्नुपर्ने हुन्छ बहुआयामिक सोध्यो भनेको है। अब सामाजिक असर के हुन्छ सामाजिक द्वन्द्वका बहुआयामिक सामाजिक द्वन्द्व हेर्नु त, सामाजिक समाजमा सामाजिक द्वन्द्वले समाजमा विभाजन ल्याउँछ, एउटा समाज र अर्को समाजबीच द्वन्द्व आउँछ, विभाजन आउँछ, सामाजिक सहिष्णुता, एकता र भ्रातृत्वको अवस्था कमजोर हुन्छ, सामाजिक विखण्डन हुन्छ, हाम्रा सामाजिक मूल्य मान्यताहरू ह्रास आउँछन् होइन। सामाजिक मूल्य मान्यता भने के हो त भने समाजको आदर्श, समाजले स्वीकार गरेका होइन, समाजले चाहिँ तपाईँको पहिलेदेखि मान्दै आएका मूल्य मान्यता सिद्धान्तहरू ह्रास हुँदै जान्छन्, यो सामाजिक असर भयो। राजनीतिक असर, राजनीतिक अस्थिरता हुन्छ, राजनीतिक व्यवस्था कमजोर हुन्छ, कानुनको शासनको अवस्था कमजोर हुन्छ, मानवाधिकारको अवस्था चाहिँ नाजुक हुन्छ होइन, राज्यका चाहिँ विभिन्न चाहिँ संस्थाहरूको कार्यक्षमता ह्रास आउँछ होइन, यी राजनीतिक असरबाट लेख्ने। अनि राजनीतिक तपाईँको सहनशीलता अथवा राजनीतिक समझदारीमा चाहिँ के हुन्छ भन्दाखेरि त अवरोध सिर्जना हुन्छ, यी कुराहरू लेख्दैन राजनीतिक असरमा होइन। समाज चाहिँ विभिन्न राजनीतिक आधारमा विभक्त हुन्छ होइन, यो राजनीतिक असर। आर्थिक असरमा के हुन्छ? उत्पादन हेर्नु त, द्वन्द्वले के गर्छ त? सामाजिक द्वन्द्वले सबैभन्दा बढी प्रभाव पार्ने भनेको अर्थतन्त्रमा हो। किन भन्छ नि उत्पादनमा ह्रास आउँछ, उत्पादनमा कमी आउँछ, लगानीको वातावरण कमजोर हुन्छ। हेर्नु त, हाम्रा चाहिँ स्वदेशी र विदेशी लगानीहरू भित्रिन सक्दैनन् जहाँ द्वन्द्व हुन्छ होइन। जस्तै यो जेनजी आन्दोलन हेर्नु त, यो पनि एउटा द्वन्द्व हो नि, सामाजिक द्वन्द्व हो नि यो जेनजी आन्दोलन। त्यसपछि हेर्नु त, हाम्रा चाहिँ लगानीकर्ताहरूको पनि मनोबल गिर्यो होइन, सुरक्षाकर्मीहरूको पनि मनोबल गिर्यो होइन, स्वदेशी र विदेशी लगानी चाहिँ आकर्षित हुन सक्दैन, यो आर्थिक असरमा पर्छ होइन। उत्पादनमा कमी आउने, लगानीमा ह्रास आउने, त्यसपछि बेरोजगारी र गरिबी बढ्ने। हेर्नु त, अब हेर्नु त, यो चाहिँ जेनजी आन्दोलन लगायतका विभिन्न चाहिँ द्वन्द्वले गर्दा के हुन्छ भने बेरोजगारी कति चाहिँ वृद्धि भएको छ, गरिबी कति वृद्धि भएको छ, अनि विकासका आयोजनाहरू अवरुद्ध हुने, यो आर्थिक अब चाहिँ असर भयो। मनोवैज्ञानिक असर हो नि त, अब चाहिँ के हुन्छ, द्वन्द्वले गर्दा मानिसमा भय, क्रास, डरको अवस्था सिर्जना हुन्छ, मानसिक रोग, तनाव बढ्ने हुन्छ, बालबालिकामा नकारात्मक प्रभाव पर्छ, बालबालिकाको शिक्षा, स्वास्थ्य होइन, उनीहरूको चाहिँ भविष्य चाहिँ तपाईँको अन्धकार हुन्छ, यी मनोवैज्ञानिक असर भए होइन, साइकोलोजिकल इफेक्ट। अब सांस्कृतिक असर, सांस्कृतिक सम्पदाहरूमा चाहिँ क्षति हुन्छ होइन। अन्त अब चाहिँ हाम्रो चाहिँ आन्दोलनले गर्दा सांस्कृतिक सम्पदाहरू, हाम्रा चाहिँ पुरातात्विक सम्पदाहरूमा क्षति आउँछ, हाम्रो सांस्कृतिक सहिष्णुताहरूमा कमी आउँछ, पहिचानको सङ्कट हुन्छ होइन। जस्तै तपाईँको कुनै चाहिँ कसो कुनै पहिचान भनेको आफ्नो आइडेन्टिटी, आफ्नो चाहिँ धार्मिक, सामाजिक, सांस्कृतिक पहिचानहरूमा चाहिँ सङ्कट उत्पन्न हुन सक्छ होइन। यी सांस्कृतिक असरहरू भए होइन। शैक्षिक असरमा विभिन्न चाहिँ द्वन्द्वले गर्दा सामाजिक गतिविधि अवरोध हुने, विद्यालय, कलेजहरू, विश्वविद्यालयहरू बन्द हुन सक्छन्, विद्यार्थीहरू भविष्य प्रभावित हुन्छ, शिक्षामा असमानता हुन सक्छ, यिनी शैक्षिक असर भए। कानुनी र प्रशासनिक असरहरू त कानुनी शासनमा चुनौती आउँछ, जहाँ द्वन्द्व हुन्छ, जहाँ हिंसा हुन्छ होइन, विवादहरू हुन्छ, त्यहाँ के हुन्छ भन्दाखेरि तपाईँको कानुनी शासनमा चुनौती आउँछ, कानुनभन्दा माथि रहने जमातहरू, कानुनभन्दा माथि रहने जमातहरूको चाहिँ बाहुल्यता बढ्न सक्छ, अपराधहरू वृद्धि हुन्छ। हेर्नु, जहाँ द्वन्द्व हुन्छ त्यहाँ के हुन्छ, अपराधी क्रियाकलापहरू, लुटपाट, कुटपिट, झैझगडा, हिंसा, बलात्कार जस्ता आपराधिक क्रियाकलापहरू बढ्छन्। न्याय प्रणालीमा दबाब सिर्जना, द्वन्द्वले गर्दा के हुन्छ, न्याय प्रणालीमा विवादहरू जाने अन्त्यमा कहाँ हो त भने न्याय प्रणालीमा हो नि त होइन। त्यसले न्यायपालिकामा चाहिँ विवादहरू पनि, द्वन्द्वहरू, विवादका फाइलहरू पनि के हुन्छन्, बढ्दै जान्छन्। मानव विकासमा अवसर हुन्छ। मानव विकासमा अब चाहिँ मानिस शिक्षा स्वास्थ्यमा पनि चाहिँ पहुँच पुग्न सक्दैन, जीवनस्तर खस्किन्छ। द्वन्द्वले गर्दा मानिस एक त गरिबीमा ढकेलिन्छ, रोजगारी पनि गुम्छ, त्यसले गर्दा मानव विकासको अवस्था पनि के हुन्छ, कमजोर हुन्छ होइन भनेर लेख्ने।
लैङ्गिक हिंसा हुन्छ। अब नेपाली समाजमा परम्परा, नेपाली समाजका परम्परा मूल्य मान्यताबारे लेख्नुहोस् भनेछ, होइन चाहिँ। अब व्याख्या गर्नुहोस् भनेपछि व्याख्या गर्नुपर्छ, अथवा उल्लेख गर्नुहोस् लेख्नुहोस् भनेपछि ट्याक्क सर र तपाईँले लेखिदिनुपर्छ है। नेपाली समाज परम्परा र मूल्य मान्यता। अब परम्परा भनेको के हो त भन्दाखेरि परापूर्वकालदेखि, कहिलेदेखि हो थाहा छैन तपाईँले, त्यही चलिआएको परापूर्वकालदेखि एक पुस्तादेखि अर्को पुस्तामा स्वतःस्फूर्त रूपमा हस्तान्तरण हुँदै आएका मूल्य मान्यता, सांस्कृतिक धार्मिक अभ्यासलाई के भन्छ, परम्परा भनिन्छ, होइन। जस्तै ढोक दिनुपर्ने, हामीले बाआमालाई किन ढोक दिन्छौँ, ढोक दिन्छौँ एउटा परम्परा हो। हामी दसैँमा टिका लगाउँछौँ, एउटा परम्परा हो, होइन होइन। त्यसले गर्दा परम्परा एउटा चाहिँ प्रथा होइन को रूपमा लिइन्छ। मूल्य मान्यता भनेको समाजले स्वीकार गरेका आदर्श, मान्यता, मूल्य, सर्वमान्य सिद्धान्तहरू, विश्वासहरू, नैतिकता, व्यवहारका मापदण्डलाई हामीले के भन्छौँ, मूल्य मान्यता, भ्यालु एन्ड नर्म्स भन्छौँ, होइन। भ्यालु एन्ड नर्म्स जस्तो उदाहरणको रूपमा हामीले चाहिँ हाम्रो हाडनातामा विवाह गर्दैनौँ, यो हाम्रो मूल्य मान्यता हो। हेर्नुहोस् है, हामी हाडनातामा विवाह गर्न हुँदैन, होइन। अथवा हामीले चाहिँ हाम्रा चाहिँ बाआमालाई चाहिँ खाना लाउन नदिने, कुटपिट गर्ने, होइन, हिंसा गर्ने गर्नु हुँदैन, यो हाम्रो मूल्य मान्यता हो, होइन। के हो त भन्दा समाजले स्वीकार गरेका आदर्श, विश्वास, नैतिक व्यवहार, सिद्धान्त, मापदण्डहरूलाई हामीले चाहिँ मूल्य मान्यता भनेर बुझ्छौँ। नेपाली समाज विविध जात जाति, धर्म, संस्कृति, होइन, भाषा, धर्म, संस्कृतिले सम्पन्न भएकाले यहाँका परम्परा र मूल्य मान्यता विविध र समृद्ध छन्। तर त्यो समृद्ध मूल्य मान्यतालाई हामीले चाहिँ के गर्नु, जगाउनुपर्छ, संरक्षण गर्नुपर्छ, त्यसलाई आत्मसात गर्दै जानुपर्छ, होइन। गलत परम्परालाई छोड्दै जाने र नयाँ राम्रा परम्परा मूल्य मान्यतालाई अँगाल्दै जानुपर्छ। नेपाली समाजका प्रमुख परम्पराहरू चाडपर्व मनाउने जस्तै दसैँ, तिहार, तिज, छठ, होइन, विवाह, जन्म, विवाह, मृत्यु संस्करण, होइन, संस्कार सम्बन्धी परम्पराहरू, होइन। हामीले चाहिँ जन्ममा चाहिँ के हुन्छ, तपाईँको जन्म हुँदाखेरि, कुनै बच्चाको जन्म हुँदाखेरि के हुन्छ, हामीले चाहिँ नामाकरण गर्छौँ, होइन। त्यसपछि चाहिँ भात खुवाई कार्यक्रम हुन्छ, होइन। विवाह, मृत्यु संस्कार, मृत्यु संस्कारमा पनि चाहिँ, होइन, 11 दिन, 13 दिने, होइन, 45 दिने, एक वर्षे मृत्यु संस्कार मनाउनु पर्छ हामीले, होइन। संयुक्त परिवार प्रणाली, होइन, परिवार संयुक्त परिवारमा बस्ने, होइन। अनि यो एउटा चाहिँ तपाईँको अब बाउको अंश छोराले पाउने, होइन, छोरीले पनि पाउने, होइन, बाउको अंश छोराछोरीले पाउने, होइन। अब अहिले त चाहिँ कुनै अंशियार चाहिँ पेटमा गर्भमा हुँदै उसले चाहिँ अंश छुट्याउनु पर्ने। ज्येष्ठ नारी र गुरुजनको सम्मान गर्ने परम्परा, होइन। धार्मिक र सांस्कृतिक अनुष्ठानहरू सञ्चालन गर्ने, हाम्रा विभिन्न धार्मिक र सांस्कृतिक अनुष्ठानहरू चाहिँ हाम्रा चाहिँ प्रति चाहिँ तिनी के हाम्रा चाहिँ, होइन, सांस्कृतिक हाम्रा नाचगान, चाडपर्वहरू, होइन, यी चाहिँ विभिन्न चाहिँ कला संस्कृतिहरू चाहिँ सञ्चालन गर्ने, होइन, आयोजना गर्ने, होइन, यी चाहिँ हाम्रा परम्परा भए। नेपाली समाजमा मूल्य मान्यता र आपसी सहयोग र सद्भाव, एकले अर्कोलाई सहयोग गर्ने, हेर्नु त, एकले अर्कोलाई के गर्ने, सहयोग गर्ने भनेको एउटा समाजमा एउटा मर्दा अर्को, होइन, मर्दा पर्दा चाहिँ सहयोग गर्ने, होइन, एउटालाई कठिनाइ हुँदा अर्कोले सहयोग गर्ने, आदर र सम्मान गर्ने, माता पिता गुरु ज्येष्ठ नारीलाई सम्मान गर्ने, सहिष्णुता र सहअस्तित्व भने एक जातिले अर्को जातिको संस्कृतिलाई सम्मान गर्ने, हिन्दूले मुस्लिमको चाहिँ, होइन, काज क्रियामा चाहिँ अथवा चाहिँ मलामी जाने, होइन, यो सहिष्णुता, सहअस्तित्व, एउटाले अस्तित्व अर्को अस्तित्वलाई स्वीकार गर्ने, इमान्दारिता र नैतिकता, सत्य, न्याय र नैतिक आचरणमा विश्वास गर्ने, पारिवारिक एकता हो, परिवारबिच पनि हाम्रो प्रेम, सहयोग, जिम्मेवारी, होइन, चाहिँ अभिवृद्धि गर्ने, यी भए। अब सङ्घीय शासनको परिचय दिँदै सङ्घीय शासन प्रणाली नेपालले किन अवलम्बन गर्नु परेको र नेपालमा सङ्घीय शासन प्रणाली देखेका समस्याहरू लेख्नुहोस्। हेर्नुहोस् है, अब हेर्नुहोस् 2 + 3 + 5, अब भनेको सङ्घीय शासन प्रणालीको अलिकति परिचय दिनु छ टूमा, 2 अङ्क, होइन, 2 अङ्कबारमा। त्यसपछि चाहिँ तपाईँको यो नेपालमा सङ्घीय शासन प्रणाली किन अवलम्बन गर्यो भन्ने छ। अब नेपालमा हेर्नु पर्यो, त्यहाँ नेपालमा भनेको छ है, तपाईँले कहिलेकाहीँ इक्जाममा चाहिँ क्वेसन तपाईँले दुई पटक पढ्नु क्या, दुई पटक पढेर अन्डरलाइन गर्ने, नेपालमा भन्ने अन्डरलाइन गर्ने, होइन। अनि नेपाल सङ्घीय शासन प्रणाली परिचय दिँदै भनेपछि यहाँ दुई अङ्क भार लेखिदिने भने त्यहाँ माथि 2 लेखिदिने। अनि अवलम्बन गर्नुको कारणमा अन्डरलाइन गर्ने, 3 लेख्ने, अनि समस्या अन्डरलाइन गर्ने 5 लेख्ने। अनि नेपालमा भनेर नेपालमा सङ्घीय शासन प्रणाली अवलम्बन गरेर समस्या भनेको छ नि त, नेपालमा अन्डरलाइन गर्ने र समस्या लेख्ने 5 नम्बर त्यहाँ लेख्ने, अनि सर लेख्ने। सङ्घीय शासन प्रणाली भनेको राज्य शक्तिलाई दुई वा दुई भन्दा बढी तहमा विभाजन गर्ने पद्धति नै सङ्घीय शासन प्रणाली हो। हेर्नु त, सङ्घीय शासन प्रणाली भने राज्य शक्तिलाई भनेको स्टेट पावरलाई, स्टेटको पावरलाई के गर्ने, कम्तीमा दुई तह भन्छ के, दुई तह नभएसम्म सङ्घीयता हुँदैन भनेको छ के। हेर्नुहोस् है, सङ्घीय शासन हुनलाई दुई तह हुनैपर्छ है, भनेको प्रदेश तह हुनैपर्छ। प्रदेश तह बिनाको सङ्घीय शासन प्रणाली परिकल्पना नगरे हुन्छ। जस्तै कसैले कसैले भन्छ नि अब प्रदेश त प्रदेश खारेज गर्नुपर्छ भन्छ नि, प्रदेश खारेज गरेर त सङ्घीयता नै रहँदैन त, सकियो त। सङ्घीयता हुनलाई त प्रदेश हुनैपर्छ। त्यसले गर्दा सङ्घीय शासन प्रणाली दुई वा दुईभन्दा बढी तहबाट अभ्यास गर्ने पद्धति नै सङ्घीय शासन प्रणाली हो। सङ्घीय शासन भनेको राज्यको सार्वभौम शक्तिलाई संविधानद्वारा सङ्घ प्रदेश स्थानीय तहबीच बाँडफाँड गर्ने शासन, बाँडफाँड गरी शासन सञ्चालन गर्ने प्रणाली हो सङ्घीय शासन प्रणाली। हेर्नुहोस् है, भन्ने सङ्घीय शासन प्रणाली भने के रहेछ भने राज्य शक्ति अथवा सङ्घीय शासन प्रणाली। हेर्नुहोस् है, सङ्घीय शासन तपाईँको सङ्घीय शासन प्रणालीलाई अथवा राज्यको सार्वभौम सत्तालाई संविधानद्वारा सङ्घ प्रदेश स्थानीय तीन तहमा बाँडफाँड गरी सञ्चालन गर्ने शासन पद्धति भनेको के हो त भन्दाखेरि सङ्घीय शासन प्रणाली हो। अब यो सङ्घीय शासन प्रणालीमा चाहिँ सङ्घीय अथवा केन्द्रीय र प्रदेश, हेर्नुहोस् है, केन्द्रीय र प्रदेश तह अथवा स्थानीय, हाम्रो सन्दर्भमा स्थानीय तहसम्म समेत के हुन्छ भने संविधानबाट नै के भन्छ भने तपाईँको अधिकारहरू बाँडफाँड गरिएको छ। हेर्नुहोस् है, तपाईँको अनुसूची 5देखि 9सम्म हेर्नुभयो भने एकल साझा अधिकार रूपमा हाम्रो अधिकारहरू विभाजन गरिएको छ। धारा 56मा चाहिँ राज्य शक्ति राज्यको संरचना निर्धारण गरिएको छ, होइन? त्यसले गर्दा भनेको सङ्घीय यस प्रणालीमा चाहिँ केन्द्रीय र प्रदेश प्रादेशिक सरकार दुवैमा संविधानद्वारा चाहिँ अधिकार र स्वतन्त्रता के हुन्छ, शक्ति, स्रोत, साधन, जिम्मेवारी बाँडफाँड गरिएको हुन्छ भनेर लेखिदिनु। अब यसमा दुईटा हुन्छ, एउटा सेल्फ रुल र सेयर रुल हुन्छ। हेर्नुहोस् है, डेनियल इलाजरले के भनेको छ, सेल्फ रुल सङ्घीयता हुनका लागि एउटा स्वशासन भन्छ, सेल्फ रुल, अर्को सेयर रुल भन्छ कि साझा शासनको संयोजन नै के हो त सङ्घीय शासन प्रणाली हो भनेछ। हेर्नुहोस् है, भनेको पावर, रिसोर्स, अपर्च्युनिटीको राइटफुल सेयरिङ नै के हो त सङ्घीयता हो भनेर भन्ने। अब नेपालले किन अवलम्बन गर्नु पर्यो? नेपालले सङ्घीय शासन प्रणाली अवलम्बन गर्नुका कारणहरू के के हुन् त भन्दाखेरि पहिलो कारण भनेको विविधतालाई व्यवस्थापन गर्नका लागि। हेर्नुहोस् है, विविधता भनेको के हो त? हाम्रो विभिन्न जाति, धर्म, क्षेत्र, लिङ्ग, समुदाय, होइन, विविध भौगोलिक परिवेशलाई यसलाई व्यवस्थापन गर्नका लागि सङ्घीय शासन प्रणाली अवलम्बन गर्नु पर्यो है। एउटा त्यो भयो। सङ्घीय शासन प्रणाली किन अवलम्बन गर्नु पर्यो भन्दाखेरि है, ल हाम्रो यहाँ के आएछ, दुई तहको सङ्घ र स्थानीय तह गरी दुई तहको भए हुन्छ हाम्रो जस्तो देशमा। दुई तह हुनुपर्छ है। सङ्घीय शासन 28वटा मुलुकहरूले चाहिँ सङ्घीय शासन प्रणाली अवलम्बन गरेका छन्। दुई तह चाहिँ कम्तीमा हुनुपर्छ होइन, दुईभन्दा बढी, दुई या दुईभन्दा बढी भने नि, दुई या दुईभन्दा बढी, तिन स्थानीय पनि हुनसक्छ होइन। त्यो भयो। अब हामी सङ्घीय शासन प्रणाली किन अवलम्बन गर्नु पर्यो भन्दा एउटा पहिलो त विविधता व्यवस्थापन, डाइभर्सिटी म्यानेजमेन्ट गर्नका लागि। हेर्नुहोस् है, डाइभर्सिटी म्यानेजमेन्ट भनेको विविध जाति, धर्म, क्षेत्र, लिङ्ग, होइन, सांस्कृतिक विविधता, धार्मिक विविधता, त्यो सबैलाई के भन्छ व्यवस्थापन गरी राज्य प्रणालीप्रति सबैको अपनत्व सिर्जना गरी राष्ट्रिय एकता कायम गर्न, राष्ट्रिय एकता कायम गर्न यो चाहिँ सङ्घीय शासन प्रणाली अवलम्बन गरियो एउटा। अर्को शक्ति, अधिकार, स्रोत र साधनको न्यायोचित बाँडफाँड गर्ने अथवा विकेन्द्रीकरण गर्न। हेर्नुहोस् है, पहिला के थियो, शक्ति, सबै शक्ति, अधिकार, स्रोत, साधन के केन्द्रमा थियो नि त, केन्द्रमा थियो, केन्द्रीय सरकारमा थियो। अब केन्द्रीय सरकारमा निहित शक्ति, स्रोत, साधन, अधिकारलाई तल्लो तहसम्म विकेन्द्रीकरण गर्न, होइन। अनि शासन प्रणालीमा सबैको सहभागिता सुनिश्चित गर्न, शासन प्रणालीमा सबैको सहभागिता सुनिश्चित गर्न। हेर्नु त अब अहिले के सहभागिता सुनिश्चित, हाम्रो वडा तहदेखि एउटा वडा अध्यक्ष, वडा कमिटीदेखि हाम्रो राष्ट्रपतिसम्म चाहिँ के भन्छ शासन प्रणालीमा चाहिँ सबै जाति, क्षेत्र, लिङ्ग, समुदाय, अल्प होइन को सहभागिता सुनिश्चित भएको छ होइन। यो एउटा शासन प्रणालीमा सबैको समानुपातिक सहभागिता सुनिश्चित गर्न। अर्को शासनप्रति सबैको अपनत्व र स्वामित्व सिर्जना गर्न। हेर्नु त शासनप्रति सबैको के अपनत्व, ओनरसिप होइन, ओनरसिप र स्वामित्व सिर्जना गर्न। सेवा प्रवाहलाई सरल, सहज, गुणस्तरीय, प्रभावकारी बनाउन। हेर्नुहोस् है, सेवा प्रवाहलाई सरल, सहज, गुणस्तरीय, प्रभावकारी बनाउन। अनि सबै खाले द्वन्द्व, हिंसा, त्यसपछि चाहिँ विभेदहरूको अन्त्य गरी सामाजिक न्याय र समानता कायम गर्न।
अनि समावेशी र सन्तुलित विकास हासिल गर्न, स्थानीय आवश्यकता र आकाङ्क्षा बमोजिम शासन सञ्चालन गर्न, नेतृत्व क्षमता र चाहिँ नेतृत्व विकास भन्छ, नेतृत्व विकास र क्षमता विकास गर्न, यसका लागि पनि सङ्घीय शासन प्रणाली अवलम्बन गरेको हो है। नेपाल यो सङ्घीय शासन प्रणालीमा देखिएका समस्याहरू के के हुन् त? अब समस्या थुप्रै छन् है। अब राजनीतिक स्तरबाट समस्या छ, अब सङ्घीय तहबाट हामीले विभिन्न सेक्टरबाट हेऱ्यौँ भने राजनीतिक तहमा चाहिँ तपाईँको समस्या छ। किनभने चाहिँ राजनीतिक तहमा अझै पनि केन्द्रीकृत मानसिकता छ, अधिकार दिनै नचाहने तल्लो तहमा, प्रदेश स्थानीय तहमा अधिकार दिनै नचाहने, सबै अधिकार चाहिँ केन्द्रमै राख्न खोज्ने होइन। कर चाहिँ तल्लो तहमा कर चाहिँ प्रदेश स्थानलाई स्वायत्तता दिन नचाहने, प्रदेश स्थानीय तह भनेको हाम्रो मातहतका हो भन्ने ठान्ने त्यो प्रवृत्ति छ होइन। त्यसले गर्दा एउटा त त्यो राजनीतिक आर्थिक समस्या छ। अब प्रदेश स्थानीय तहहरू सङ्घमै चाहिँ निर्भर रहनु परेको छ अवस्था छ। प्रदेश स्थानीय तहहरू चाहिँ आफ्नो राजस्वको सम्मान र आफ्नो क्षमता अथवा सम्मानहरू र करको दायरा विस्तार गर्न सकेका छैनन् होइन। केन्द्रकै त्यो चाहिँ अनुदानमा भर पर्नु पर्ने अवस्था छ। त्यसैले अब नेपालको शासन प्रणाली देखेका समस्याहरू के के हुन्छ भने अधिकार क्षेत्रमा अस्पष्टता अझै पनि हेर्नु त, अझै पनि हाम्रो चाहिँ अधिकार क्षेत्रमा चाहिँ सङ्घ प्रदेश स्थानीय तहबीच अधिकारको प्रयोग र जिम्मेवारी बाँडफाँडमा दुविधा छ, अन्यलता छ होइन, देखिएको छ। चाहे त्यो हेर्नु त, हामीले उदाहरणको रूपमा हेरौँ भने हाम्रा चाहिँ सडक विभागको चाहिँ काठमाडौँ महानगरपालिका र चाहिँ सडक विभागबिच भएको विवाद हेर्नुहोस्। तपाईँ काठमाडौँको चाहिँ पोल पोलमा स ब स ब लेख्नुहुन्छ, यो के हो त? यो पनि एउटा विवाद हो। त्यसै कर सङ्कलन गर्ने हेर्नु त, स्थानीय तहले चाहिँ ढुङ्गा गिट्टी बालुवा सङ्कलन गर्ने विवाद, यो पनि अझै चाहिँ होइन समाधान भएको छैन। त्यसै घरबार कर पनि विवादमा छ, घरबार कर, वनको विवाद छ होइन, वनको विवाद छ। यी विभिन्न विवाद छन्, अस्पष्टता छन् होइन। हाम्रो चाहिँ कार्य चाहिँ तपाईँको यो अनबन्डलिङ रिभ्यू अथवा चाहिँ कार्य विस्तृतीकरण प्रतिवेदन चाहिँ पुनरावलोकन गर्न सकेको छैन। स्रोत साधन र वित्तीय निर्भरता, प्रदेश स्थानीय तह अझै पनि प्राविधिक रूपमा अथवा जनशक्ति र संस्थागत क्षमता कमजोर छ। त्यहाँ चाहिँ पर्याप्त जनशक्ति छैन, करारको भरमा एउटा वडा कार्यालय सञ्चालन गर्नुपर्ने अवस्था छ, प्राविधिक जनशक्ति पनि छैनन्, कानुन निर्माण गर्ने दक्ष जनशक्ति छैनन्। त्यसले गर्दा त्यहाँको जनशक्ति, दक्ष प्राविधिक र अन्य आवश्यक संस्थागत संरचनाको अभाव छ, भवनहरू पनि छैनन्। यो एउटा भयो। अर्को अन्तर्निकाय समन्वयको अन्तर्तह समन्वयको कमी भनेको अन्तर्तह भनेको एउटा तह भनेको सङ्घ प्रदेश स्थानीय तह, अन्तर्तह होइन, अन्तर्तहको समन्वयको कमी छ। भनेको सङ्घ प्रदेश स्थानीय तहबिच पनि के हुन्छ, अब काममा कुनै पनि सेवा प्रवाहमा विकासमा नीति निर्माण गर्दाखेरि समन्वयको अभाव छ, सहकार्यको अभाव छ। हाम्रा चाहिँ समन्वयका लागि भएका चाहिँ हाम्रा समितिहरू, हाम्रा चाहिँ संयन्त्रहरू क्रियाशील छैनन्, तिनीहरूले गरेका निर्णयहरू पनि तपाईँको प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेका छैनन्। जस्तो राष्ट्रिय समन्वय परिषद छ, प्रदेश समन्वय परिषद छ होइन, त्यसै चाहिँ अन्तर प्रदेश परिषद छ, यिनीहरूको चाहिँ तपाईँको प्रभावकारीले यिनीहरूले प्रभावकारी फङ्सन गर्न नसक्नु। सङ्घीयताको लागत र जनअपेक्षा हेर्नु त, सङ्घीयताको लागत भनेको सङ्घीयता चाहिँ बढी खर्चिलो भयो, सङ्घीयताले चाहिँ बढी प्रतिफल दिन सकेन, सेवा प्रवाहमा उस्तै झन्झट बेहोर्नु पर्यो, विकासको वास्तविक अनुभूति चाहिँ जनताले चाहिँ गर्न सकेका छैनन्। अझै पनि तपाईँको घन्टौँसम्म होइन चाहिँ हिँडेर जानुपर्ने अवस्था छ। त्यसले गर्दा जनताले सङ्घीयताको वास्तविक अनुभूति गर्न सकेका छैनन् होइन, त्यो एउटा समस्या छ। त्यस्तै गरेर अर्को प्रदेश स्थानान्तरको संस्थागत क्षमता पनि कमजोर छ होइन। प्रदेश चाहिँ सरकारले विकासको रोल मोडेल हुनुपर्ने, होइन चाहिँ प्रदेश भनेको डेभलपमेन्टको लागि हो र स्थानीय तह भनेको सर्भिस डेलिभरीको लागि हो। त्यसले गर्दा प्रदेश सरकार विकासको रोल मोडेल हुनुपर्ने र स्थानीय तह सेवा प्रवाहको केन्द्र हुनुपर्नेमा सो हुन सकेको छैन। अर्को प्रशासनिक संहिता कार्यान्वयनको अवस्था नाजुक हुनु हो। प्रशासनिक संहिता त झन् नाजुक छ, किनभने संहिता लागू भएको 10 वर्षसम्म होइन, 2072देखि 2082 भनेको 10 वर्ष पुरा भयो। 10 वर्ष पुरा भइसक्दा पनि होइन, 10 वर्ष पुरा भइसक्दा पनि चाहिँ सङ्घीय निजामती ऐन विधेयक चाहिँ पारित हुन सकेको छैन, यो समस्या छ। नेपालमा सङ्घीय शासन प्रणाली शासन व्यवस्था समावेश चरित्र शक्ति विकेन्द्रीकरण र सन्तुलित विकासको उद्देश्यले अवलम्बन गरेको माथि उल्लेखित समस्या समाधान गर्न तिनै तहका सरकारबीच प्रभावकारी समन्वय, राजस्वको दायरा तल्लो तहका है, प्रदेश स्थानीय तहको राजस्वको दायरा र सम्भावनाको खोजी र सङ्घीय सरकारले आवश्यक सहयोग र सहजीकरण गरेमा सङ्घीय शासन नेपालको समृद्धि, सुशासन र विकासको आधार बन्न सक्छ भनेर लेख्ने। अब यहाँ किन भन्दाखेरि अलिकति तपाईँले समस्या लेख्नुभयो, समस्या लेखी अलिकति सुझाव पनि लेखिदिनु पर्ने हुन्छ है। थोरै समस्या लेख्नुभयो, समस्या लेखिदिएपछि अलिकति एक दुई दुई तिनवटा सुझाव पनि लेखिदिनु पर्ने हुन्छ। त्यही भएर मैले निष्कर्षमै सुझाव भनेर लेखिदिएको छु है। कहिलेकाहीँ समस्या मात्रै सोध्यो, समाधान सोधेन भने समाधान एक दुईवटा लेखिदिने, समाधान सोध्यो, समाधान मात्र सोध्यो तर समस्या सोधेन भने समस्या लेखिदिने, त्यसपछि समाधान लेख्ने, समस्या अलिकति दुई चारवटा लेखिदिने, त्यसपछि समाधान लेख्ने, त्यो राम्रो हुन्छ है। अब नेपालमा विपद व्यवस्थापन प्रभावकारी नहुँदा प्रत्येक वर्ष विपदका कारण अर्बौँ रकम बराबरको धनजनको क्षति हुने गरेको छ र हजारौँ मानिसहरू विस्थापित हुनुपर्ने अवस्था छ। यस्तो अवस्थामा नेपालमा विपद व्यवस्थापन देखिएका समस्या र समाधानका उपायहरू के के हुन सक्छन्, मौलिक र व्यवहारिक सुझाव प्रस्तुत गर्नुहोस् भनेको छ। अब मौलिक र व्यवहारिक सुझाव भनेको त्यहाँ धेरै अब वास्तविक रूपमा तपाईँले के बुझ्नुभयो त्यहाँ मौलिक सुझावहरू दिनुपर्ने है अवस्था छ। मौलिक र व्यवहारिक सुझाव दिनुपर्ने हुन्छ हैन। जति मौलिक दिनुभयो त्यति नै के हुन्छ तपाईँको मार्क्स के हुन्छ आउने सम्भावना हुन्छ। नेपालमा विपद व्यवस्थापन देखिएका समस्या र समाधानको उपाय शीर्षक दिने, त्यहाँ विपद व्यवस्थापन भनेर फेरि शीर्षक दिएर विपद व्यवस्थापनको परिभाषा दिनु रहनु जरुरी छैन है, त्यो टाइम किल मात्रै हो। ट्याक्क तपाईँलाई के सोधेछ, नेपालमा विपद व्यवस्थापन देखिएका समस्या समाधानको उपाय। अब केही लेख्नु छ भने यहीँ भित्रै लेख्ने, यो भित्रै टपिक भित्रै लेख्ने। नेपालमा भौगोलिक, भूकम्पीय र जलवायुजन्य दृष्टिले नेपाल दृष्टिले विश्वका उच्च जोखिमयुक्त मुलुकहरूमध्ये एक हो। हेर्नुहोस् है, नेपाल के भौगोलिक, भूकम्पीयमा त अब 11औं स्थानमा छ। जलवायुजन्य जोखिमले अब विभिन्न जल उत्पन्न प्रक्रियामा 30औं स्थानमा छ। विभिन्न चाहिँ अब समग्र रूपमा हेर्दा ग्लोबल चाहिँ हाम्रो रूपमा हेर्दा हाम्रो चाहिँ जोखिमयुक्त मुलुक नै हो हैन। त्यसले गर्दा बाढी, पहिरो, भूकम्प हैन, चट्याङ, आगलागी लगायतका विस्फोटक, महामारी हैन, हिमनदी विस्फोट लगायतका विपदहरूले चाहिँ प्रत्येक वर्ष धनजनको ठुलो क्षति भइरहेको छ। अब हाम्रो राष्ट्रिय विपद व्यवस्थापन, विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरण NDRRMA भन्छ है। NDRRMA को प्रतिवेदन अनुसार विपदका कारण प्रत्येक वर्ष, हेर्नुहोस् है, विपदका कारण प्रत्येक वर्ष सयौँ मानिसहरूको मृत्यु र हजारौँ मानिसहरू विस्थापित र अरबौँको सङ्ख्यामा चाहिँ आर्थिक क्षति हुने गरेको छ। 2024को चाहिँ बाढी पहिरोबाट मात्र करिब चाहिँ 48, हेर्नुहोस् है, लगभग 47 भने पनि भयो, 47 अर्ब बराबरको क्षति भएको प्रारम्भिक अनुमान छ है NDRRMA को रिपोर्ट अनुसार। नेपालमा विपद व्यवस्थापन समय देखेका समस्याहरू के के हुन् त? एउटा प्रतिक्रियामुखी सोचको अभाव। हेर्नुहोस् है, भनेको प्रतिक्रियामुखी सोचको प्रभुत्व छ के भनेको रियाक्सन, हेर्नुहोस् है, रियाक्सन मुखी भयो के, प्रोएक्सन भएन। विपद आइसकेपछि मात्र विपद क्षेत्रमा चाहिँ जाने, उद्धार गर्ने, राहत गर्ने होइन, त्यसलाई के भन्छ प्रतिक्रिया। भनेको विपद आयो, ओहो आयो अब जानुपर्छ भन्ने हो। भनेको हुनुपर्ने के हो त? प्रोएक्टिभ हुनुपर्ने हो, पूर्व क्रियाशील हुनुपर्नेमा हामी त के भन्छ प्रतिक्रियामुखी सोचको प्रभुत्व भयो हामीमा। विपद भनेको के हो त? विपद भनेको पूर्व तयारी मात्रै होइन, विपद भनेको पूर्व तयारी होइन, यो त चाहिँ विपद आइसकेपछि गर्ने काम हो भन्ने सोचको विकास भयो। त्यसले गर्दा प्रतिक्रियामुखी सोचको प्रभुत्व हुनु एउटा। नेपालमा विपद व्यवस्थापन अझै पनि पूर्व तयारी भन्दा पनि उद्धार र राहतमा केन्द्रित छ, पूर्व तयारी गरिँदैन होइन। विभिन्न किसिमका चाहिँ पूर्व तयारीका कार्यक्रमहरू यहाँ चाहिँ तपाईँको यन्त्र उपकरणहरू चाहिँ भण्डारण गर्ने अथवा चाहिँ खरिद गर्ने, तालिमहरू प्रदान गर्ने, स्रोत साधनको व्यवस्थापन गर्ने त्यो छैन। विभिन्न चाहिँ ड्रिल एक्सर्साइजहरू भन्छ, ड्रिल एक्सर्साइज होइन, ड्रिल होइन चाहिँ गर्ने त्यो अभ्यासको अभाव छ होइन। देखिन त देखिन्छ तर पर्याप्त छैन होइन। विभिन्न सेनाहरूले चाहिँ गरिरहेको हुन्छ होइन, सशस्त्र प्रहरी, नेपाल प्रहरीले गरिरहेको हुन्छ, तर त्यो पर्याप्त छैन। जोखिम न्यूनीकरण र पूर्व तयारीका कार्यक्रमहरू अपेक्षाकृत रूपमा कमजोर हुनु, कमजोर पूर्व सूचना र जोखिम नक्साङ्कन। हेर्नुहोस्, रिस्क म्यापिङ छैन, रिस्क म्यापिङ भन्छ कि जोखिम मूल्याङ्कन नक्साङ्कन। कमजोर पूर्व सूचना, हाम्रो पूर्व सूचना प्रणाली पनि कमजोर छ। जस्तो हेर्नु त इजरायल जस्तो चाहिँ तपाईँको डिफेन्स प्रणाली हेर्नु त, होइन, 10 मिनट अगाडि चाहिँ कसैले आक्रमण गर्दैछ भनेपछि तपाईँले के भन्छ नि सूचना आउने, साइरन बज्ने हो। त्यस्तो खालको हाम्रो बाढी पहिरो आउँदाखेरि पनि, कुनै पनि भूकम्प आउँदाखेरि चाहिँ अनि पूर्व सूचना दिने प्रणालीको विकास गर्न सकेको छैन। कमजोर पूर्व सूचना र जोखिम नक्साङ्कन, बाढी पहिरो र अन्य विपदको पूर्वानुमान प्रणाली अझै सबै स्थानीय तहसम्म प्रभावकारी रूपमा पुगेको छैन। जोखिमयुक्त बस्तीहरूको वैज्ञानिक नक्साङ्कनको अवस्था कमजोर छ। हेर्नुहोस्, जोखिमयुक्त बस्तीहरू, हाम्रा चाहिँ जोखिमयुक्त बस्तीहरू होइन, अब माथि पहिरो आउने सम्भावना छ तर चाहिँ बस्ती छ होइन, हो त्यसको चाहिँ व्यवस्थापन गर्नु जरुरी छ होइन, त्यसको व्यवस्थापन गर्न सकेको छैन। त्यसले गर्दा हजारौँ मान्छेहरू चाहिँ विस्थापित हुने, बाढी पहिरो, विभिन्न मानवीय होइन, भौतिक आर्थिक क्षति बेहोर्नु पर्ने अवस्था छ। अर्को छ सङ्घ प्रदेश स्थानीय तहबीच समन्वयको अभाव हो। हाम्रो चाहिँ संविधानले के भनेको छ भन्दाखेरि अनुसूची के अरे अनुसूची 9 मा चाहिँ यो विपद व्यवस्थापन तिनै तहको साझा अधिकारमा उल्लेख गरेको छ। अझ त प्रदेशको त स्थानीय तहको त एकल अधिकारमै पनि छ, तर विपद व्यवस्थापनमा के छ, तिनै तहको समन्वय छैन, सूचना आदान प्रदानको अवस्था कमजोर छ, सहजीकरण छैन होइन। प्रदेश र सङ्घले प्रदेश स्थानीयलाई चाहिँ आवश्यक समन्वय र सहजीकरण र क्षमता विकास प्रदान गर्न, क्षमता विकास गर्न सकेको छैन। स्थानीय तहको त्यो किसिमको क्यापासिटी छैन विपद व्यवस्थापनसँग जुझ्नका लागि। दक्ष जनशक्ति र स्रोत साधनको कमी छ। धेरै स्थानीय तहमा चाहिँ विपद व्यवस्थापन शाखाहरू होइन, त्यसै चाहिँ विपद व्यवस्थापन प्राविधिक जनशक्तिहरू, उद्धार सामग्री, आपतकालीन अवस्था उपकरणको अभाव छ। विपद जोखिम न्यूनीकरणमा पर्याप्त लगानी छैन भने त हाम्रोसँग इकोनोमिक रिसोर्स नै छैन। स्थानीय तह र चाहिँ सम्बन्धित निकायले चाहिँ विपद योजनामा चाहिँ यो डिआरआर भन्छ होइन, डिजास्टर रिस्क रिडक्सन भन्छ के, डिजास्टर रिस्क रिडक्सनलाई चाहिँ पर्याप्त प्राथमिकता दिन सकेको छैन। तथ्याङ्क र सूचना प्रणालीको कमजोर छ होइन, एकीकृत तथ्याङ्क सूचना प्रणाली अभाव छ। क्षति मूल्याङ्कन गर्ने, त्यसको पुनर्स्थापना गर्ने र वैज्ञानिक व्यवस्थापन गर्ने तथ्याङ्कको अभाव छ। समाधानका उपाय के हुनसक्छ भन्दाखेरि राहतमुखी चाहिँ होइन, अब जोखिम न्यूनीकरणमुखी नीति बनाउनु पर्यो। विपद आइसकेपछि राहत उद्धार गर्ने, राहत चाहिँ गरेर मात्र हुँदैन, जोखिम न्यूनीकरण गर्नु पर्यो के, रिस्क रिडक्सन गर्नु पर्यो। विपद आउनु अघि जोखिम पहिचान, न्यूनीकरण र बजेटमा तयारीमा बजेट र जनशक्ति केन्द्रित गर्नुपर्छ। बिल्ड ब्याक बेटर भन्छ, हेर्नुहोस् है, BBB 3B है, बिल्ड ब्याक बेटरको अवधारणालाई चाहिँ सबै पुनर्निर्माण योजनामा लागू गर्नुपर्छ। भनेको चाहिँ विपद विकासका कामहरू गर्दा दिगो रूपमा गर्नु पर्यो, उत्थानशील ढङ्गले गर्नु पर्यो होइन। प्रविधिमा आधारित पूर्व सूचना प्रणाली विस्तार गर्ने होइन, एनडिआरआरएमए, जल तथा मौसम विज्ञान विभाग, स्थानीय तहबीच रियल टाइम सूचना प्रणाली, हेर्नुहोस् है, रियल टाइम सूचना प्रणाली विकास गरी मोबाइल, एसएमएस, साइरन, रेडियो, सामुदायिक स्थानीय तहका सामुदायिक रेडियो मार्फत सूचना प्रवाह गर्नु पर्यो होइन, सूचना प्रवाह गर्ने व्यवस्था गर्नुपर्छ। स्थानीय तहमा विपद व्यवस्थापन एकाइ स्थापना अनिवार्य गर्ने अनि प्रत्येक गाउँपालिकाको चाहिँ विपद व्यवस्थापन शाखा, विपद व्यवस्थापन अधिकृत, उद्धार टोली, आपतकालीन भण्डारण होइन लगायतका चाहिँ विपद वार्षिक रूपमा चाहिँ विपद तयारी अभ्यास, विपद तयारी अघि भने ड्रिल एक्सर्साइज भन्छ नि, ड्रिल एक्सर्साइज अनिवार्य गर्ने होइन, मक ड्रिल भन्छ। ड्रिल भनेको विपद व्यवस्थापन आए जस्तै गरी चाहिँ अभ्यास गर्ने के। जस्तो सेनाले के गर्छ भने कहिलेकाहीँ तपाईँ देख्नु सेनाले चाहिँ होइन चाहिँ कसैलाई उद्धार गरेर बाढी आएर चाहिँ पानीमा डुबेको लाई उद्धार गरिरहेको देखाउँछ नि, हो त्यो भनेको ड्रिल एक्सर्साइज, ड्रिल अभ्यास चाहिँ पर्याप्त रूपमा गर्ने होइन। कसैलाई चाहिँ आगलागी भयो भने चाहिँ कसरी उद्धार गर्ने भन्नेको त्यो किसिमको अभ्यास गर्ने। जोखिमयुक्त बस्ती स्थानान्तरण गर्ने हो, हाम्रा चाहिँ जोखिमयुक्त बस्तीहरू चाहिँ पहिरो जाँदैछ भने त्यो पहिरोको मुनि भएका बस्तीहरू स्थानान्तरण गर्ने होइन। अनि बाढीको छेउछाउमा भएका चाहिँ नदी किनाराको छेउछाउमा भएका चाहिँ बस्तीहरूलाई चाहिँ विस्थापित गर्ने होइन। बाढी, पहिरो, नदी कटानको उच्च जोखिममा रहेका चाहिँ बस्तीहरूलाई चाहिँ सुरक्षित स्थानमा चाहिँ व्यवस्थित पुनर्वास गर्ने नीति प्रभावकारी रूपमा लागू गर्ने। जस्तै अहिले हाम्रो चाहिँ काठमाडौँको चाहिँ नदी किनारमा रहेका सुकुम्बासी बस्ती हटाइयो, त्यस्तै अन्य चाहिँ क्षेत्रमा पनि के हुन्छ चाहिँ हटाउने। विद्यालय र समुदायमा विपद शिक्षा भन्छ यो, हेर्नुहोस् है, विपद शिक्षा, डिजास्टर एजुकेसन प्रदान गर्ने, विपद शिक्षा विद्यालय पाठ्यक्रममा नै विपद जोखिम न्यूनीकरणलाई चाहिँ विपद व्यवस्थापनलाई कसरी न्यूनीकरण गर्ने, कसरी व्यवस्थापन, व्यवहारिक शिक्षा समावेश गर्ने।
विपद बिमा र आपतकालीन कोष हेर्नु त, अब विपदबाट चाहिँ धन जनको क्षतिलाई न्यूनीकरण गर्नका लागि विपद बिमा भन्छ नि, रिस्क ट्रान्सफर गर्नका लागि के, रिस्क ट्रान्सफर गर्नका लागि विपद बिमा भन्छ। त्यो बिमाको व्यवस्था गर्ने हाम्रा चाहिँ कृषि घरको बिमा होला, बालीको बिमा होला, साना विभिन्न व्यवसायको बिमा होला, कुनै कुनै संरचनाहरूको बिमा होला। त्यो बिमाहरूको व्यवस्थापन गरी त्यो विपदबाट हुने रिस्कलाई के भन्छ मिनिमाइज गर्ने, घटाउने, स्थानीय तहमा विपद व्यवस्थापन कोष स्थापना गर्ने, भू उपयोग नीति कडाइका साथ लागू गर्ने हो नि त। भू उपयोग नीति यदि कडाइका साथ लागू गरेको भए हाम्रा चाहिँ तपाईँका अनावश्यक रूपमा चाहिँ जमिनलाई खण्डीकरण गर्ने होइन, त्यसै चाहिँ तपाईँको अवैध उत्खनन गर्ने, वातावरणीय प्रभाव मूल्याङ्कनलाई प्रभावकारी बनाउने जस्ता कार्य हुन्थेन। त्यसले गर्दा त्यसलाई चाहिँ भूपयोग नीतिलाई के भन्छ प्रभावकारी रूपमा कार्यान्वयन गर्ने। एकीकृत व्यवस्थापन सूचना प्रणाली हाम्रो एनडिआरआरएमले बाइपोर्ट होइन, बाइप्याड पोर्टल भन्छ। यो बाइप्याड पोर्टल लाई सबै स्थानीय तहमा आबद्ध गरी तथ्याङ्क, राहत सामग्री, क्षति मूल्याङ्कन र पुनर्स्थापनको डिजिटल प्रणाली विकास गर्ने। समुदायमा आधारित विपद व्यवस्थापन हेर्नुहोस्, कम्युनिटी बेस्ड डिजास्टर म्यानेजमेन्ट भन्छ। कम्युनिटी बेस्ड भनेको विपद पहिला सुरु विपदको घटना थाहा पाउने को त? स्थानीय हो नि, हो। त्यसले गर्दा स्थानीय समुदायमा आधारित विपद व्यवस्थापनमा जोड दिनुपर्छ भन्छ। अनि जलवायु परिवर्तन अनुकूल कार्यक्रम हो। विपद व्यवस्थापनलाई जलवायु परिवर्तन अनुकूलसँग जोड्ने गरी दीर्घकालीन योजना निर्माण गर्नुपर्छ। हेर्नुहोस् है, विपद व्यवस्थापनलाई जलवायु परिवर्तन अनुकूल हुने गरी, हाम्रो चाहिँ जलवायु परिवर्तनको कारणले गर्दा के हुन्छ, विपद आइरहेको छ। अब हामीले चाहिँ विकासका निर्माणका कामहरू गर्दा के हुन्छ, जलवायु परिवर्तन मैत्री हुने गरी जलवायु परिवर्तन, जलवायु उत्थानशील शासन भन्छ क्या, जलवायु उत्थानशील शासन पद्धतिलाई के भन्छ व्यवहारमा कार्यान्वयन गर्ने। नेपालमा प्रत्येक विपदका कारण प्रत्येक वर्ष ठुलो आर्थिक र मानवीय क्षति भइरहेको छ। अत विपद व्यवस्थापनलाई राहत र उद्धारको विषय मात्र नठानी विकास योजनाको अभिन्न अङ्गका रूपमा ग्रहण गर्नुपर्छ। प्रदेश स्थानीय तहहरूबीच प्रभावकारी समन्वय, आधुनिक प्रविधिको प्रयोग, समुदायको सहभागिता, जोखिम न्यूनीकरणमा आधारित नीतिहरूको कार्यान्वयनबाट मात्र नेपालमा विपद व्यवस्थापन, विपद सहनशील डिजास्टर रेजिलियन्स राष्ट्रको रूपमा विकास गर्न सकिन्छ भनेरले। अब कार्यालयको विन्यास भनेको के हो त, यसको आवश्यकता किन? अब कार्यालय विन्यास भनेको अफिस लेआउट। कार्यालय विन्यास भनेको के हो त भन्दाखेरि तपाईँको कुनै पनि कार्यालयले आफ्नो सेवा प्रवाहलाई व्यवस्थित गर्नका लागि आफ्नो भौतिक, आफ्ना चाहिँ कर्मचारी, आफ्ना चाहिँ प्रवाह गर्ने सेवा, आफ्नो चाहिँ कार्यालयको ढाँचा होइन, कार्यकक्ष, कामको प्रकृति र आवश्यकता अनुसार कार्यालयलाई व्यवस्थित रूपमा राख्ने प्रक्रिया नै के हो त, कार्यालय विन्यास हो होइन। अब यस्तो एउटा उदाहरणको रूपमा मानौँ, अब सेवा प्रवाह गर्नुपर्ने फाँटहरू कहाँ हुन्छन् त? तल तल अलिक तल तल हुन्छ नि त, माथि टप फ्लोरमा त हुँदैन हो। कार्यालय विन्यास भनेको के हो त? सेवा प्रवाह गर्ने फाँटहरू, शाखाहरू तल तल हुन्छन्, किनभने जनता सुरु आउन बित्तिकै कहाँ जानु पर्यो? सहज ढङ्गले चाहिँ के भन्छ सेवा प्रवाह गर्ने दैलो झ्यालमा जानु पर्यो। जस्तै उदाहरण, अर्को उदाहरणको रूपमा जस्तै तपाईँको दर्ता गर्ने कहाँ हुन्छ? दर्ता गर्ने त मान्छे इन्ट्री गर्दाखेरि नै दर्ता अगाडि चाहिँ ग्राउन्डमा हुन्छ नि त, दर्ता त माथि टप फ्लोरमा त हुँदैन कार्यालयको भवनको होइन। त्यसले गर्दा कार्यालय विन्यास भनेको यही कुरालाई जनाउँछ। कार्यालय विन्यास भनेको कार्यालयभित्र कर्मचारी, कार्यालय कर्मचारीको फर्निचर। अब फर्निचर राख्दाखेरि, टेबल राख्दाखेरि पनि कता राख्ने त? झ्यालतिर राख्नु पर्यो नि होइन। हो, त्यो फर्निचर, उपकरणहरू, शाखाहरू, कार्यकक्षहरूको कार्य प्रकृति हो भने कुनै कुनै पनि कार्यकक्षको कार्य काम, कुनै पनि कर्मचारीको कार्य प्रकृति र त्यसको आवश्यकता र उद्देश्य अनुसार व्यवस्थित रूपमा राख्ने प्रक्रियालाई के भन्छ? कार्यालय विन्यास भनिन्छ। यसले कार्यालयको भौतिक संरचना, हेर्नु चाहिँ कार्यालयको भौतिक संरचना र सेवा प्रवाहलाई व्यवस्थित गरी कार्य सम्पादनलाई प्रभावकारी, गुणस्तरीय, सरल, सहज बनाउने कार्यमा यसले मद्दत गर्छ कार्यालय विन्यासले। भनेको कार्यालय विन्यास भनेको के हो त? कार्यालयको स्रोत साधन र जनशक्ति र कार्यालयको कार्य प्रकृतिका आधारमा चाहिँ उचित व्यवस्थापन गरी कार्य सञ्चालनलाई सहज बनाउने व्यवस्था नै कार्यालय विन्यास हो भनेर भन्ने। कार्यालय विन्यासको उचित कार्यालयका लागि उचित स्थानको छनौट र उपयुक्त भवनको होइन व्यवस्था गरिसकेपछि व्यवस्थापकले उपलब्ध स्रोतको अधिकतम उपयोग हुने गरी कार्यालय सजावट गर्ने कार्यलाई कार्यालय विन्यास भनिन्छ। कार्यालय सजावट गर्ने के होइन, ताकि जनताले दुःख नपाउन् होइन, सेवा प्रवाह पनि सहज होस्, कर्मचारीहरूबिच पनि कम्युनिकेसन गर्न सहज होस्। भनेको कर्मचारी र माथिल्लो तहको कर्मचारी चाहिँ अथवा एउटा कर्मचारी र अर्को कर्मचारी र एउटा तल्लो तहको कर्मचारी र माथिल्लो तहको कर्मचारी बिच कम्युनिकेसन गर्न पनि सहज होस् भन्ने हिसाबले कार्यालय विन्यास छनौट गरिन्छ, व्यवस्थापन गरिन्छ है। अब टेबल कुर्सी होइन, यिनीहरू सजावट गर्ने होइन, विभिन्न यन्त्रहरू वैज्ञानिक ढङ्गले व्यवस्था गर्ने, आकर्षक बनाउने काम हुन्छ यसमा। यसमा चाहिँ कार्यालयकोलाई मितव्ययी र प्रभावकारी बनाउने कुरामा जोड दिन्छ। आवश्यकता अब कार्यकुशलता अभिवृद्धि गर्न, सेवा प्रवाहलाई सहज बनाउन, उपलब्ध स्रोतको अधिकतम उपयोग गर्न होइन, यी कुरा नै हो। समन्वय र सञ्चार गर्न होइन, शाखा र कर्मचारी बीच सूचना आदान प्रदान गर्न, समन्वय गर्न, सुरक्षित र व्यवस्थित कार्य वातावरण सिर्जना गर्न र सेवाग्राही र सेवा प्रदायक बीचको सम्बन्धलाई सुमधुर बनाउन, सङ्गठनको लक्ष्य र उद्देश्य हासिल गर्न, कार्यालयलाई मितव्ययी र चाहिँ प्रभावकारी बनाउन, कार्यालयको कार्यक्षमता अभिवृद्धि गर्न, सहज र सरल रूपले सुपरिवेक्षण गर्न होइन, त्यसले यी कार्यको लागि चाहिँ यो चाहिँ कार्यालय विन्यास आवश्यक पर्छ। सरजमिन मुचुल्का भनेको के हो त? सरजमिन मुचुल्का भनेको सरजमिन भनेको हेर्नु त, सरजमिन यसो नामबाटै सुन्नु, सरजमिन भनेको जमिनमा जाने कि सरजमिन होइन, सिधा जमिनमा जाने भनेको जहाँ घटना भएको छ, जहाँ कुनै पनि विवादका घटना अथवा विवादित वस्तु अथवा विवादित क्षेत्र अथवा कुनै पनि समस्या समाधान समस्या परेको ठाउँमा गएर त्यहाँ गएर सम्बन्धित व्यक्तिहरूलाई बुझ्ने, घटनाको सत्य तथ्य पत्ता लगाउने र त्यस्ता घटनामा संलग्न व्यक्तिहरूको सत्य पत्ता लगाउनका लागि त्यो घटनाको बारेमा जान्ने बुझ्ने प्रत्यक्षदर्शी अथवा सरकारको बयान सङ्कलन गरी एउटा कानुनी कागज, कानुन लिखत तयार गर्ने कार्य नै सरजमी मुचुल्का हो। हेर्नुहोस् है, सर्जनी मुचुल्का भोलि तपाईँ गएर कार्यालयमा जानु पर्यो भने काहीँ आवश्यक पर्छ, विभिन्न अवस्थामा आवश्यक पर्छ। कोही व्यक्तिको लागि बुझ्नु पर्यो, कुनै उद्योगहरू सञ्चालन गर्नु पर्यो अथवा खारेज गर्नु पर्यो, विभिन्न कारणमा अवस्थामा सर्जनी मुचुल्का आवश्यक पर्छ। कुनै घटनाको तथ्य सत्य तथ्य पत्ता लगाउन होइन, अपराधी घटना हुनसक्छ, कसैले हत्या गरेको हुनसक्छ, कोही होइन, अब जस्तै कुनै विभिन्न अवस्थामा चाहिँ यो सर्जनी मुचुल्का तयार गरिन्छ। भनेको कुनै पनि घटना, विवाद वा समस्याको वास्तविक अवस्था बुझ्नका लागि सम्बन्धित स्थानमा गई, भनेको सरजमिन भनेको जहाँ त्यो घटना घटेको छ, जहाँ त्यसो सम्बन्धित स्थानमा गई स्थानीय व्यक्तिहरू, प्रत्यक्षदर्शीहरू, सरकारवालाहरूसँग बयान लिई सङ्कलन होइन गरी तयार गरेको कागज नै, आधिकारिक लिखत नै चाहिँ कागजात नै के हो त सर्जनी मुचुल्का हो। यो प्रमाण कागज हो, यो प्रमाणको रूपमा लाग्छ। भोलि कुनै पनि अदालतमा मुद्दा मामिला गर्नका लागि यो मुचुल्का एउटा बलियो प्रमाणको रूपमा रहन्छ। यसलाई कानुनी अनुसन्धान र प्रतिवेदन तयार गर्ने एउटा महत्त्वपूर्ण आधार हो। मुचुल्का कुनै पनि घटनाको वास्तविक अवस्था दर्शाउने एउटा प्रमाण हो। सर्जनी मुचुल्का आवश्यकता घटनाको वास्तविक अवस्था पत्ता लगाउन, प्रमाण सङ्कलन गर्न, निष्पक्ष निर्णय गर्न सहयोग गर्छ, विवादको समाधानमा सहजीकरण गर्छ, कानुनी प्रक्रियालाई विश्वसनीय प्रदान गर्छ। यसका लागि यो चाहिँ यसको आवश्यक पर्छ। प्रदेश तहको राजस्व अधिकारबारे लेख्नुहोस् भनेको छ। प्रदेश तहको राजस्व अधिकार, अब स्थानीय कर, स्थानीय तहको राजस्व अधिकार हेर्नुहोस् है, यहाँ छ स्थानीय कर भएछ। स्थानीय तहको राजस्व अधिकार के हो त भन्दा सम्पत्ति कर, एउटा पहिलो त सम्पत्ति कर। यसमा चाहिँ गाउँपालिका र नगरपालिका आफ्नो क्षेत्रभित्र घर र घर जग्गामा चाहिँ सम्पत्ति कर लगाउँछन्। घर र घर जग्गामा के भन्छ सम्पत्ति कर लगाउँछन् होइन। अब त्यो सम्पत्ति कर त्यो भित्र पनि विभिन्न अब यो होइन दफा 56मा चाहिँ विभिन्न चाहिँ घरको आकार, त्यो बनोट, उपयोग, घरको चलन चल्ती मूल्य, घरको मूल्यहरूको रास मूल्यका आधारमा चाहिँ यो मूल्याङ्कन गरिन्छ है कर। अर्को छ तपाईँको भूमिकर, मालपोत कर है। यो भूमिकर भनेको गाउँपालिका र नगरपालिकाले आफ्नो क्षेत्रभित्र जग्गामा त्यस्तो जग्गा उपयोगका आधारमा चाहिँ भूमिकर लगाउँछन् होइन, भूमिकर लगाउने। घर जग्गा बहाल कर होइन, घर जग्गा बहाल कर भनेको गाउँपालिका नगरपालिकाले क्षेत्रभित्र कुनै पनि व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, गोदाम होइन, टहरा होइन, छ होइन, छप्पर, कारखाना, जग्गा, पोखरी अथवा यस्तै कुनै पनि आंशिक वा पुरै तौरले बहालमा दिएकोमा, हेर्नुहोस् है, बहालमा दिएको अथवा भाडामा दिएकोमा गाउँपालिका नगरपालिका त्यस्तो बहाल रकममा चाहिँ बहाल कर लगाउने व्यवस्था छ। व्यवसाय कर, अब गाउँपालिका नगरपालिकाभित्र कुनै पनि व्यापार व्यवसाय होइन चाहिँ सेवामा होइन, सेवामा पुँजीगत लगानी र आर्थिक कारोबार आधारमा व्यवसाय कर लगाइन्छ।
बहाल बिटौली शुल्क भन्छ। यो बहाल बिटौली शुल्क पनि होइन तपाईँको विभिन्न होइन गाउँपालिका र नगरपालिकाले आफ्नो क्षेत्रभित्र चाहिँ कुनै हाट बजार होइन, कुनै पसलहरू, कुनै सरकारी जग्गामा बनेको संरचनाको उपयोग होइन मा बहाल बिटौली शुल्क लगाउने व्यवस्था छ। पार्किङ शुल्क भइहाल्यो, पार्किङ जडीबुटी र कबाडी र जीवजन्तु शुल्क कर लगाउनु पाउँछ होइन, कबाडी। त्यसै स्थानीय शुल्कहरू, अब स्थानीय शुल्कहरू चाहिँ के के हुन्छ भन्दाखेरि तपाईँको अब विभिन्न शुल्कहरू पनि हुन्छ, यो चाहिँ गैर करभित्र पर्छ होइन। यो विभिन्न शुल्कहरू जस्तै चाहिँ होइन केबल कार, तपाईँको यो पर्यटन शुल्कहरू हुन्छ होइन, विभिन्न चाहिँ तपाईँका दस्तुरहरू, दण्ड जरिवानाहरू होइन, त्यसै चाहिँ यो ढल, बत्ती, पानी होइन, यी सबै सरसफाइ, फोहोर होइन, यी सबैमा चाहिँ के हुन्छ शुल्क लगाउँछ। अब प्रदेश स्थान साझा करहरू के गर्नु, घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, मनोरञ्जन कर, विज्ञापन कर है। एउटा यसलाई फर्मुला बनाउनु पर्छ है, एउटा है फर्मुला बनाउने। अब गैर कर राजस्वहरू के के हुन् त भन्दा तपाईँको होइन शुल्क, दण्ड जरिवानाहरू होइन, दर्ता शुल्कहरू, ब्याज, लाभांश, रोयल्टी, यी चाहिँ के भन्दा तपाईँको गैर कर भए। प्रदेशले लगाउन उठाउन सक्ने करहरू के हुन्? घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी कर, सवारी साधन कर प्रदेशको एकल अधिकार भयो। मनोरञ्जन कर, हेर्नुहोस् है, मनोरञ्जन कर, प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, यी चाहिँ प्रदेशले लगाउने करहरू भए। अब यस्ता चाहिँ अब संविधानको विशेषताहरू हेर्नुहोस् है, संविधानको विशेषताहरू। नेपालको संविधानको विशेषता म अब पहिलो विशेषता, पहिलो नम्बरमा लेख्नुपर्ने विशेषता भनेको संविधान सभाबाट निर्मित प्रथम ऐतिहासिक संविधान। हेर्नुहोस् है, संविधान सभाबाट निर्मित प्रथम ऐतिहासिक संविधान है। तपाईँहरूले मेसेज गर्नुभयो। प्रदेश स्थानीय तह मात्र भएकोलाई अवस्थालाई संहिता भन्न नमिल्यो, मिल्छ, किन नमिल्नु? कम दुई वा दुईभन्दा बढी प्रदेश पनि भयो, प्रदेशभन्दा स्थानीय तह पनि भयो होइन। ल अलि छिटो गर भन्नुभएको छ। ल बस ल हो, विशेषता यिनी भए। यो अब संविधानको तपाईँले विशेषता पढिहाल्नुहुन्छ है। सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्था स्थापित गरेको, सर्वोच्च शक्ति चाहिँ राजकीय सत्ताका चाहिँ सार्वभौम सत्ता नेपाली जनतामा धारा 2 होइन, अनि समाजवाद उन्मुख राज्यको नयाँ परिकल्पना धारा 4, राष्ट्रहितका विषयहरू निर्धारण गरेको धारा 5 होइन, धारा 1 देखि 5 सम्म चाहिँ अब लेख्दै जाने। राष्ट्रपति र प्रदेशमा निर्वाचित सम्बन्धित राष्ट्रपति यो भयो होइन। अब हेर्नुहोस् है, प्रत्येक नागरिकको परिचय खुल्ने गरी अभिलेख राख्ने व्यवस्था धारा 15 मा छ। हेर्नुहोस् है, एउटा अर्को विशेषता, प्रत्येक नागरिकको परिचय खुल्ने गरी अभिलेख राख्नुपर्ने भन्ने व्यवस्था धारा 15 मा छ, संविधानको धारा 15 त्यो हेर्नु होला। अनि प्रधानमन्त्रीले सङ्घर्ष यो नपाउने, 2 वर्षमा प्रधानमन्त्री अविश्वास प्रस्ताव ल्याउन नपाउने, यी व्यवस्थाहरू भए। अब अन्तर सरकारी वित्त हस्तान्तरणको परिचय नेपालमा अन्तर सरकारी वित्त हस्तान्तरणमा सम्बन्धित भएका व्यवस्थाहरूबारे लेख्नुहोस् भनेको छ है। अब व्यवस्थाहरू के के छन् त भन्दा पहिला सुरु अन्तर सरकारी वित्त हस्तान्तरण भने के हो बुझ्नु, इन्टर गभर्मेन्टल फिस्कल ट्रान्सफर भन्छ कि, भनेको माथिल्लो तहको सरकारले तल्लो तहका सरकारलाई वित्तीय फाइनेन्सियल ग्याप परिपूर्ति गर्नका लागि, हेर्नुहोस् है, फाइनेन्सियल ग्याप परिपूर्ति गर्नका लागि सङ्घले प्रदेश स्थानीय तह, नेपालको सन्दर्भमा है, सङ्घ अथवा चाहिँ हामीले त यो वित्तीय संहिता समग्र रूपमा बुझ्नुपर्ने भयो हुन्छ होइन। सङ्घीय शासन प्रणालीमा सङ्घ प्रदेश स्थानीय तहबीच वित्तीय स्रोतहरूको पुनर्वितरण गर्ने, रिडिस्ट्रिब्युसन गर्ने अथवा सन्तुलित र समानुपाती रूपमा वितरण गर्ने प्रक्रिया नै के हो त? अन्तर सरकारी वित्त हस्तान्तरण हो, इन्टर गभर्मेन्ट फिस्कल ट्रान्सफर। हेर्नु चाहिँ नामै थाहा छ, इन्टर गभर्मेन्ट भनेको एउटा गभर्मेन्ट र अर्को गभर्मेन्ट बिच के हुन्छ, हस्तान्तरण गर्ने है। हो, अन्तर सरकारी वित्त हस्तान्तरण तल्लो तहका सरकारको वित्तीय अभाव, फाइनेन्सियल ग्याप परिपूर्ति गर्नका लागि गर्न वित्तीय स्रोत हस्तान्तरण गरिन्छ। यस्तो हस्तान्तरण होरिजेन्टल र भर्टिकल, हेर्नुहोस् है, होरिजेन्टल भनेको माथिबाट तल हुन्छ, होरिजेन्टल भर्टिकल के अरे भर्टिकल भनेको माथिबाट तलतिर हुन्छ। जस्तो सङ्घले प्रदेश स्थानीय तहलाई दिन्छ, प्रदेशले स्थानीय तहलाई दिन्छ नि, चार प्रकारका अनुदानहरू, वित्तीय सामान्यकरण अनुदान, शर्त अनुदान, समप्रवाह अनुदान र विशेष अनुदान दिन्छ नि। हो, यो भनेको हो त होरिजेन्टल। भर्टिकल भनेको एउटा स्थानीय एउटा प्रदेशले अर्को प्रदेशलाई पनि, एउटा स्थानीय तहले अर्को स्थानीय तहलाई पनि दिन्छ, तर त्यो हाम्रो अभ्यासमा छैन, नेपालको अभ्यासमा हैन। अब अन्य देशहरू जस्तै क्यानाडामा हेर्नुहोस्, सक्षम धनी स्थानीय तहले कमजोर स्थानीय तहलाई दिन्छ, धनी प्रदेशले कमजोर प्रदेशलाई दिन्छ। त्यो भनेको भर्टिकल के अरे होरिजेन्टल फन्ड ट्रान्सफर भन्छ के हो। त्यसले गर्दा यो अन्तर सरकारी वित्त हस्तान्तरण भनेको के रहेछ त भन्दाखेरि होरिजेन्टल र भर्टिकल रूपमा सन्तुलन कायम गर्ने हैन, कायम गर्न र विकास व्यवस्थापन गर्न यो वित्तीय हस्तान्तरण आवश्यक छ। यस अन्तर्गत सङ्घीय सरकारले प्रदेश स्थानीय तहलाई, सङ्घीय सरकारले प्रदेश स्थानीय तहलाई र प्रदेशले स्थानीय तहलाई वित्तीय सामान्यकरण अनुदान, शर्त अनुदान, समप्रवाह अनुदान, विशेष अनुदान उपलब्ध गराउँछ। वित्तीय सामान्यकरण हस्तान्तरणको लागि लिइने आधारहरू प्रत्येक 5-5 वर्षमा पुनरावलोकन गर्नुपर्ने कानुनी व्यवस्था छ। नेपालको संविधानको धारा 60 मा चाहिँ तपाईँको के छ त भन्दाखेरि तपाईँको राजस्व स्रोतको बाँडफाँड सम्बन्धी व्यवस्था गरेको छ, जसमा प्रदेश स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिणाम राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग हैन एनएनआरएफसी को सिफारिस बमोजिम हुने र प्रदेश स्थानीय तहले खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा चाहिँ वित्तीय सामान्यकरण अनुदान वितरण गर्ने व्यवस्था छ। यसको मुख्य उद्देश्य भनेको वित्तीय असन्तुलन घटाउनु, सेवा प्रवाहलाई प्रभावकारी बनाउनु, विकास व्यवस्थापनलाई सन्तुलित र समावेशी बनाउनु, चाहिँ स्रोत साधनको न्यायोचित र समानुपातिक रूपमा वितरण गर्नु र चाहिँ जनताले तिरेको करको सबै चाहिँ राज्यको समग्र प्रदेश स्थानीय तहले चाहिँ समानुपातिक रूपमा उपयोग गर्नु यसको उद्देश्य हो हैन। नेपाल जस्तो चाहिँ शासन प्रणाली, नेपाल जस्तो सङ्घीय शासन प्रणाली अवलम्बन गरेको अविकसित अथवा चाहिँ कम विकसित मुलुकमा यो वित्तीय हस्तान्तरण मार्फत प्रदेश स्थानीय तहको सन्तुलित र समावेशी विकास गर्न यो महत्त्वपूर्ण आधार हो भनेर भन्ने। ल, अब यसका व्यवस्थाहरू के छन् संविधानमा हेर्नुहोस्। अब संवैधानिक व्यवस्था, संविधानमा व्यवस्थामा धारा 60 मा छ हैन, त्यसै धारा 59 मा छ हैन। नेपालको संविधानले सङ्घीय शासन प्रणालीलाई स्पष्टमा परिभाषित गरेको छ। सङ्घ प्रदेश स्थानीय बीच राजस्व अधिकार, खर्च जिम्मेवारी बाँडफाँड गरेको छ। वित्तीय हस्तान्तरणका लागि सङ्घ र प्रदेश र सङ्घ प्रदेश स्थानीय तहलाई अनुदान दिनुपर्ने व्यवस्था छ, जसको चाहिँ प्राकृतिक स्रोत तथा वित्त आयोग होइन, प्राकृतिक स्रोत तथा राजस्व बाँडफाँडका लागि विशेष आयोगको व्यवस्था गरेको छ। हो, यस्तो हस्तान्तरण गर्नका लागि हाम्रो संविधानको धारा 25 मै के छ, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग रहेको छ। त्यो आयोगले के भन्छ भने यी अनुदानहरू संविधानमा उल्लेख गरेका चारैवटा चाहिँ यिनी हामीले जति उल्लेख गऱ्यौँ, शर्त अनुदान, समप्रवाह अनुदान, विशेष अनुदान, यी सबै अनुदानहरू चाहिँ यही आयोगको सिफारिसका आधारमा सरकारले चाहिँ तल्लो तहलाई हस्तान्तरण गर्ने भनेको छ। तर अहिलेसम्म चाहिँ त्यो सबै चाहिँ अनुदानहरू हस्तान्तरण चाहिँ आयोगले सिफारिसका आधारमा हस्तान्तरण हुन सकेको छैन। कानुनी व्यवस्था हेर्नुभयो भने अन्तर सरकारी वित्त व्यवस्था ऐन 2074 छ हैन। यसले राजस्व बाँडफाँडको ढाँचा निर्धारण गर्छ, चार प्रकारका अनुदानहरू व्यवस्था गर्छ, समानीकरण अनुदान, शर्त अनुदान, विशेष अनुदान, समप्रवाह अनुदान। अब यसको यी विभिन्न यिनीहरूको आफ्ना आफ्नै पर्पोज छ है, विभिन्न चाहिँ उद्देश्यले यो चाहिँ वितरण गरिन्छ है। सामान्यकरण अनुदान भनेको त तपाईँको के हो त भन्दाखेरि तपाईँको वित्तीय सहायता प्रदान गर्नका लागि हो हैन, वित्तीय सहायता प्रदान गर्नका लागि हो। यो चाहिँ एनएन राष्ट्रिय प्राकृतिक वित्त आयोगको सिफारिसका आधारमा चाहिँ सरकारले चाहिँ हस्तान्तरण गर्छ। शर्त अनुदान भनेको कुनै विशेष कार्यक्रम र परियोजनाका लागि शर्त तोकेर अनुदान दिइन्छ। विशेष अनुदान भनेको कुनै विशेष कार्यक्रमहरू हैन चाहिँ तपाईँका सञ्चालन गर्नका लागि हैन, शिक्षा, स्वास्थ्य, खानेपानी हैन लगायतका चाहिँ अनुदान क्षेत्रमा चाहिँ अनुदान दिने भने विशेष अनुदान भयो। समप्रवाह अनुदान भनेको सहलगानी, सहसाझेदारी गर्नका लागि भयो है। ल, अब भ्रष्टाचारका कारण उल्लेख गर्दै भ्रष्टाचार निवारण अनुसार भ्रष्टाचार जन्य कसुरबारे उल्लेख गर्नुहोस् भनेको छ। भ्रष्टाचार भन्नाले सार्वजनिक पद धारण गरी सार्वजनिक पद, अधिकार र स्रोतको निजी लाभका लागि, हेर्नुहोस् है, निजी लाभका लागि दुरुपयोग गर्ने कारण नै भ्रष्टाचार हो। यसका प्रमुख कारणहरूमा अब यसरी कारण लेख्नु भयो तपाईँ राजनीतिक कारण, आर्थिक कारण, सामाजिक कारण, नैतिक कारण, चाहिँ तपाईँको होइन, विभिन्न चाहिँ तपाईँको प्राविधिक कारण, प्रशासनिक कारण पनि भन्न सक्नुहुन्छ है। त्यसरी पनि लेख्न हुन्छ है। अब नैतिक र सदाचारमा ह्रास हुनु, वास्तवमा भ्रष्टाचार हुने एउटा प्रमुख कारण भनेको नैतिकता, सदाचारिता, इमान्दारिताको अभाव हो। किनभने व्यक्ति नैतिकवान भएन, सदाचारी भएन, इमान्दार भएन भने के हुन्छ? व्यक्तिगत स्वार्थ हाबी हुन्छ, लोभ लालच म चाहिँ रमाउने होइन, त्यो बढ्दै जान्छ। त्यसले गर्दा एउटा महत्त्वपूर्ण कारण भनेको के हो त? नैतिकता र सदाचार ह्रास हुनु। अर्को प्रशासनिक जटिलता र कमजोर सुशासन हो। हाम्रा चाहिँ पारदर्शिता, भ्रष्टाचार, अनियमितता होइन, यी चाहिँ तपाईँ उत्तरदायित्वको अवस्था कमजोर हुनु, त्यसले पनि के हुन्छ? भ्रष्टाचार। अर्को राजनीतिक हस्तक्षेप र दण्डहीनता हो। भ्रष्टाचारमा संलग्न व्यक्ति अथवा चाहिँ कुनै पनि आपराधिक कार्यमा संलग्न व्यक्तिलाई चाहिँ राजनीतिले संरक्षण दिँदा पनि के हुन्छ? भ्रष्टाचार के हुन्छ? मौलाउँदै जान्छ। राजनीतिक हस्तक्षेप र दण्डहीनताको, प्रभावशाली व्यक्तिलाई कारवाही नहुनु, दण्डहीनताको अवस्था हुनु होइन। सामाजिक र चाहिँ अर्को चाहिँ आर्थिक कारण भनेको अब न्यून तलब, एउटा न्यून तलब, हाई लिभिङ कस्ट होइन, लिभिङ कस्ट चाहिँ के हुन्छ? हाई हुनु तर तलब चाहिँ न्यून हुनु है। त्यसै चाहिँ अर्को बेरोजगारी, गरिबी होइन। अनि अर्को चाहिँ हाम्रा चाहिँ भ्रष्टाचारीलाई समाजले सम्मान गर्ने संस्कृति होइन। अनि आय र व्ययको चाहिँ असन्तुलन हुनु होइन। विभिन्न चाहिँ सामाजिक सांस्कृतिक विचलनहरू अथवा चाहिँ विभिन्न चाहिँ भट्किलो सामाजिक सांस्कृतिक परम्परा यी चाहिँ कारणहरू। अर्को पारदर्शिता र जनचेतनाको कमी हुनु, सार्वजनिक निकायमा खुल्लापना, नागरिक निगरानी होइन, कमजोर चाहिँ सञ्चार माध्यम यी भए। र कानुन कार्यान्वयनको कमजोरी। अर्को महत्त्वपूर्ण चाहिँ भ्रष्टाचारजन्य कार्यमा चाहिँ प्रभावकारी अनुसन्धान र सजायको अभाव हुनु, भ्रष्टाचारजन्य कार्यमा प्रभावकारी अनुसन्धान र सजायको अभाव हुनु होइन। अनि भ्रष्टाचार अनुसन्धान गर्ने निकाय सक्षम र चाहिँ सक्षम नहुनु। जस्तो अख्तियारले नै के भनेको छ, चाहिँ विशेष अदालतले नै के भनेको छ, सेलेक्टिभ चाहिँ इन्भेस्टिगेसन प्रोसिक्युसन भयो भनेको थियो नि, सिलेक्टिभ चयनमुखी होइन, चयनमुखी अनुसन्धान, चयनमुखी अभियोजन होइन हुनु, ती समस्या रहेका छन्। अब परिच्छेद 2 मा चाहिँ के हुन्छ, रिश्वत लिने दिने सजायलाई चाहिँ व्यक्तिलाई सजाय भनेर दफा 3 मा भनेको छ। अब यसमा के छ भने राष्ट्र सेवक वा राष्ट्र सेवक हुन लागेको कुनै पनि व्यक्तिले आफ्नो ओहदा वा सो सम्बन्धी कुनै काम, कुनै पनि कार्य गर्न वा गरिए बापत वा नगर्न वा नगरिए बापत आफ्नो ओहदा वा सो सम्बन्धी कुनै पनि काम गर्दा कुनै व्यक्तिलाई मोलाहिजा अनिष्टा गरिए बापत वा नगर्न वा नगरिए बापत आफ्नो वा अरू कसैको निम्ति प्रत्यक्ष अप्रत्यक्ष रूपमा रिश्वत लिएमा वा लिन मन्जुर गरेमा कसुरको मात्रा अनुसार कैद र बिगो चाहिँ जरिवाना हुने व्यवस्था छ। अब 50,000सम्म भए एक महिनादेखि 6 महिनासम्म कैद, 50,000 भन्दा बढी 1 करोड 1 लाखसम्म भए 6 महिनादेखि 1 वर्षसम्म कैद होइन, यति छ। यी सबै लेख्न सकिँदैन तपाईँले। म्याक्सिमम कति छ, 50,000सम्म 1 महिनादेखि 6 महिनासम्म कैद, 10 करोडसम्म भन्दा बढी जतिसुकै भए पनि 10 करोडभन्दा बढी जतिसुकै भए रुपैयाँसम्म भए 10 वर्षदेखि 14 वर्षसम्म कैद। यति माथिको र तलको कण्ठ पार्ने। अब के के हुन् त कसुर हेर्नु त, एउटा त रिश्वत लिने दिने भए, अर्को बिना मूल्य वा कम मूल्यमा वस्तु वा सेवा लिने। हेर्नुहोस् है, 2 नम्बरमा हेर्नुहोस् है, 1 नम्बरमा रिश्वत लिने दिने, 2 नम्बरमा बिना मूल्य वा कम मूल्यमा वस्तु वा सेवा लिने होइन, लिनुपर्ने मूल्य नलिने अथवा कम मूल्यमा लिने अथवा लिँदै नलिने मूल्य, त्यो पनि एउटा भ्रष्टाचार भयो। अर्को दान, दातव्य, उपहार, चन्दा लिने होइन, राष्ट्रिय कुनै पनि राष्ट्रियले दान, दातव्य, उपहार, चन्दा लिन पाइँदैन, त्यो चन्दा लिएमा चाहिँ के हुन्छ, भ्रष्टाचार ठहरिन्छ। कमिसन लिने हो, कुनै पनि बाटो बनाइदिए बापत अथवा कुनै पनि होइन सडक पुल निर्माण गरे बापत ठेकेदारसँग कमिसन लिने, त्यो एउटा भयो। अर्को राजस्व चुहावट गर्ने राष्ट्रिय होइन, राजस्व चुहावट गर्ने भनेको रिभेन्यू कलेक्सन गर्ने व्यक्ति चाहिँ कर्मचारीले राजस्व सङ्कलन पनि नगर्ने, ढिलो राजस्व सङ्कलन गर्ने, राजस्व सङ्कलनमा हिनामिना गर्ने, त्यो पनि के हुन्छ, सजायको भित्र पर्छ। राजस्व चुहावट गर्ने, राजस्व चुहावट गर्ने अन्य व्यक्तिलाई सजाय हो। राजस्व चुहावट गर्ने राष्ट्रिय मात्र होइन, राष्ट्रिय बाहेक अरूलाई पनि सजाय हुन्छ भनेको छ। गैर कानुनी लाभ हानि पुर्याउने बदनियतले काम गर्ने भन्छ है, गैर कानुनी लाभ पुर्याउने हानि पुर्याउने नियत बदनियतले काम गर्ने, गलत लिखत तयार गर्ने हेर्नुहोस् है, गलत लिखतै के भन्छ गलत तयार गर्ने, गलत अनुवाद गर्ने, सरकारी कागज सच्याउने, हेर्नु त सरकारी कागजात के सच्याउने होइन, आफ्नो तपाईँले कहिले पनि सरकारी कागज नसच्याउनु होला है, जसरी नागरिकता होला अथवा कुनै पनि डकुमेन्ट होला होइन, त्यस्तो सच्याउनु हुँदैन होइन। सरकारी कागज सच्याउने, सरकारी वा सार्वजनिक स्थानको कागज नोक्सान गरिदिने होइन, सरकारी वा सार्वजनिक संस्थानको कागजहरू नोक्सान गरिदिने, हिनामिना गर्ने, च्यात्ने, गलत व्यक्तिलाई चाहिँ बिना सूचना अथवा चाहिँ कार्यालय होइन उपलब्ध गराउने, परीक्षाको दस्तुर अथवा चाहिँ प्रश्नको गोपनीयता भङ्ग गर्ने, परिणाम फेरबदल गरिदिने, गैरकानुनी व्यापार व्यवसाय गर्ने, होइन राष्ट्रिय आयोगले चाहिँ गैरकानुनी व्यापार व्यवसाय गर्न पाइँदैन होइन, होइन त्यो पनि एउटा चाहिँ कसुरभित्र पर्छ। नपाएको ओहदा पाएँ भन्ने होइन, आफू चाहिँ एउटा ओहदाको अनि म चाहिँ यो म त यो ठाउँको शाखा अधिकृत हो, म यो ठाउँको उपसचिव हो भनेर चाहिँ त्यसको चाहिँ ओहदा नपाएको ओहदा पाए गरेर चाहिँ अधिकार प्रयोग गरेर चाहिँ होइन आफ्नो अधिकारभन्दा बाहिरको काम गर्यो भने पनि त्यो के हुन्छ भने तपाईँको सजाय कसुरको रूपमा रहेको छ। गैरकानुनी होइन पदीय हैसियतले दुरुपयोग गरेमा वा दुरुपयोग गरेमा होइन, पदीय हैसियतको दुरुपयोग गरे, म त यो फलानुको यो चाहिँ फलानुको चाहिँ यो ठाउँको चाहिँ होइन कर्मचारी हो, यो ठाउँको हाकिम हो भनेर चाहिँ त्यसको दुरुपयोग गरेर त्यसको फाइदा लिने होइन, होइन त्यो पनि गर्न हुँदैन। झुट्टा विवरण दिने होइन, झुट्टा विवरण दिने, गैरकानुनी रूपमा सम्पत्ति आर्जन गर्ने होइन, अकुत सम्पत्ति आर्जन गर्ने, उद्योग गर्ने हो। भ्रष्टाचार गर्नका लागि उद्योग गर्ने भनेको सहयोग गर्ने, त्यो किसिमको चाहिँ वातावरण बनाउने, त्यो होइन त्यो किसिमको चाहिँ सल्लाह दिने, त्यो गर्न हुँदैन। सम्पत्तिको हिनामिना र दुरुपयोग गर्ने, सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गर्ने, निर्णय नगरी हानि नोक्सानी गर्ने, समयमा निर्णय नगर्नु पनि चाहिँ तपाईँको कसुरको रूपमा अहिले यो परिभाषित गरेको छ भ्रष्टाचार निवारण ऐनले। समयमा निर्णय नगर्ने, आजसम्म एक महिनाभित्र निर्णय गर्नुपर्ने अथवा 10 दिन 15 भित्र निर्णय गर्नुपर्नेमा निर्णय अट्काएर राख्यो भने पनि के हुन्छ, कसुरको रूपमा परिभाषित गरेको छ। गैरकानुनी सम्पत्ति आर्जन गर्ने, गैरकानुनी दबाब दिने, गलत प्रतिवेदन तयार गर्ने, सङ्गठित संस्थाबाट भएको कसुरमा मुख्य भई काम गर्नेलाई कसुर हुने। सङ्गठित संस्थाबाट कुनै कसुर भएको छ भने त्यहाँ त्यो सङ्गठित संस्थाको मुख्य भई जसले काम गर्छ उसलाई के हो कसुर होइन, मुख्य भई काम गर्नेले कसुर गरेको मानिने व्यवस्था छ। भ्रष्टाचारले सुशासन, विकास र विधिको शासनलाई कमजोर बनाउँछ। त्यसैले भ्रष्टाचार निवारण 2059ले घुस, हिनामिना, राजस्व चुहावट, सार्वजनिक सम्पत्तिको दुरुपयोग, झुट्टा कागज र अवैध सम्पत्ति आर्जन जस्ता कार्यलाई भ्रष्टाचार कसुरको रूपमा सजाय गर्ने व्यवस्था गरेको छ भनेर लेखिदिने होइन। केही छ त हाम्रो साथीहरू? छिटो गरौँ भन्नुभएको छ, ल सकिहाल्यो। व्याख्या तपाईँले क्वेसनमा व्याख्या गर्नु भनेको छ भने व्याख्या गर्नुपर्छ। जस्तै मैले मानौँ न तपाईँको बालमैत्री शासन भनेको के हो, बालमैत्री शासनको उद्देश्य महत्त्वबारे व्याख्या गर्नुहोस् भनेपछि शीर्षक दिने, त्यसको महत्त्व एउटा कुन हो, एक नम्बरको महत्त्व अनि त्यसको व्याख्या गर्ने, दुई नम्बरको महत्त्व व्याख्या गर्ने, एक लाइन एक एक लाइन व्याख्या गर्ने कि, तिन नम्बरको महत्त्व व्याख्या गर्ने होइन। व्याख्या गर्नुहोस्, वर्णन गर्नुहोस् भनेको छ भने त्यसको महत्त्व एक नम्बरमा लेख्ने, के हो त्यसको महत्त्व, अनि त्यसको वर्णन गर्ने, एक लाइन व्याख्या गरिदिने, व्याख्या वर्णन गर्नुहोस् भनेको छ भने। ल यति नै गरौँ होइन त। ल